आज हामीले अब सुरु गर्ने बेला कहाँ जान्ला? ल ल ल, अब पढौँ ल। ल
त्यो पठाइदिनु न।
हजुर,
हजुर सिधा भने त सेभ गरेर पठाइदिनु न पर्सनली।
के होला?
त्यो इलिप्सको।
ए ला, त्यो त डिलिट भइसक्यो, मेरोमा त छैन नि।
अनि कोनिक सेक्सनबाट के हेर्नुपर्छ?
कोनिक सेक्सनबाट कोनिक सेक्सन सबै भनौँ, सर्कल प्याराबोलामा त अब फिक्स हुँदैन, जे पनि सोधिदिन सक्छ। त्यही भएर त्यसमा धेरै छ पढ्न पर्ने पनि, मार्क्स चाहिँ थोरै आउँछ। इलिप्स र हाइपरबोला चाहिँ इलिप्सको त्यो एउटा भिडियो त्यति हेरेपछि हाइपरबोला ठ्याक्कै त्यसको उल्टो हो, मजाले गर्न सक्नुहुन्छ। त्यही भएर त्यो चाहिँ अब डाउनलोड गर्नु न एकचोटि, एकछिन त हो नि, अनि डिलिट गरिदिनु के छ र। ल ल ल ल गाइस, अब आज हामीले पढ्ने भनेको सिक्वेन्स एन्ड सिरिज। अब सिक्वेन्स भनेको के हो भन्दाखेरि यसरी टर्महरूलाई कमाले छुट्टाएको छ भने त्यसलाई सिक्वेन्स भन्छ, अनि सिरिज भन्नाले प्लस साइनले छुट्टाएको छ भने त्यसलाई सिरिज भन्छ। जस्तै 1 + 2 + 3 प्लस यसरी छुट्टाएको छ भने यसलाई सिरिज भन्छ। यो सोध्दैन, मैले यत्तिकै भनिदिएको है त। ल अब यो अर्थमेटिक सिक्वेन्स र जोमेट्रिक सिक्वेन्सको बारेमा हामीलाई डिटेलमा थाहा हुनुपर्छ है। यो चाहिँ त्यति आइरहेको हुँदैन जोमेट्रिक सिक्वेन्स चाहिँ, तर अर्थमेटिक सिक्वेन्स चाहिँ चाहिन्छ नै चाहिन्छ। अब यो के हो भन्दाखेरि मानव मैले एउटा अर्थमेटिक सिक्वेन्सको एक्जाम्पल लिएको छु 2, 4, 6, 8, 10, 12 भन्ने। अब यो अर्थमेटिक सिक्वेन्स हो भनेर मलाई कसरी थाहा भयो भन्दाखेरि सुरुमा यो सिक्वेन्सको पहिलो टर्म, यसलाई भन्छ टर्म 1, T1, T1लाई नै ए पनि भन्छ, फर्स्ट टर्मलाई एले पनि डिनोट गर्छ है त। अनि यो सेकेन्ड टर्म भयो T2, यो T3 भयो, यो T4 भयो, यो T5 भयो, यो अर्डरमा टर्महरू छ। अब मैले सँगैको दुईवटा टर्महरूलाई सक्सेसिभ टर्म्सहरूको यदि डिफरेन्स निकाले भने, जस्तै 4बाट 2लाई सबट्र्याक्ट गरेँ भने 4 माइनस 2 भनेको कति हुन्छ? 2 हुन्छ। त्यसै गरेर यो सँगैको दुईवटा टर्महरू 4 र 6 छ, मैले 6बाट 4लाई सबट्र्याक्ट गरेँ भने 6 माइनस 4 भनेको कति हुन्छ? 2 हुन्छ। त्यसै गरेर यो दुईवटा टर्महरूको पनि डिफरेन्स निकाले भने 8 माइनस 6 भनेको कति हुन्छ? 2 हुन्छ। फेरि 8 र 10, यहाँ पनि 10 माइनस 8 गऱ्यो भने 2 हुन्छ। यसरी दुईवटा सँगैको टर्महरूको डिफरेन्स निकाल्ने हो भने के आउने रहेछ? कमन आउने रहेछ। यो दुईवटाको डिफरेन्स पनि 2 आयो, यो दुईवटाको डिफरेन्स, यो दुईवटाको टर्म डिफरेन्स पनि के भयो? 2 आयो। भनेपछि सक्सेसिभ टर्म्सहरूको डिफरेन्स यदि कमन छ भने त्यस्तो टाइपको सिक्वेन्सलाई भन्छ अर्थमेटिक सिक्वेन्स है। अनि कमन डिफरेन्सको फर्मुला के हुन्छ भन्दा कमन डिफरेन्सलाई डीले डिनोट गर्छ, त्यो भनेको सेकेन्ड टर्मबाट फर्स्ट टर्मलाई घटाउने, 4 माइनस 2 भनेको के भयो? अहिलेको लागि 2 भनेको कमन डिफरेन्स भयो। त्यसै गरेर अर्को छ हामीसँग जोमेट्रिक सिक्वेन्स। जोमेट्रिक सिक्वेन्स भनेको के हो भन्दाखेरि अब यो जुन दुईवटैको टर्महरू छ नि, दुईवटा सँगैको टर्महरू, सक्सेसिभ टर्म्सहरू, अब मैले यो अघि चाहिँ के गरेको थिएँ, 4 माइनस 2 गरेको थिएँ, 4 माइनस 2 गरेको थिएँ। तर अहिले चाहिँ मैले के गर्छु भन्दाखेरि 4 माइनस 2 गरेँ भने 2 आउँछ। त्यसै गरेर यो सँगैको दुईवटा टर्महरू 8 माइनस 4 गरेँ भने 4 आउँछ। भनेपछि यो दुईवटा टर्म्सहरूको डिफरेन्स 2 आयो, अनि यो पछाडिको दुईवटा टर्म्सहरूको डिफरेन्स 4 आयो। यहाँ डिफरेन्स सेम छ त? छैन। कमन डिफरेन्स छैन भने अब के चेक गर्ने भन्दाखेरि यो सँगैको दुईवटा टर्महरू डिभाइड गर्ने, 4 बाई 2 गर्ने, यो भनेको कति हुन्छ? 2 हुन्छ। त्यसै गरेर यो सँगैको दुईवटा टर्महरू पनि डिभाइड गर्ने, 8 बाई 4 गर्ने, यो भनेको पनि 2 हुन्छ। त्यसै गरेर यो सँगैको दुईवटा टर्महरू पनि डिभाइड गर्ने, 16 डिभाइड बाई 8 भनेको पनि कति हुन्छ? 2 हुन्छ। त्यसै गरेर 32 डिभाइडेड बाई 16 भनेको पनि 2 हुन्छ। 64 डिभाइडेड बाई 32 भनेको पनि 2 हुन्छ। यसरी सँगैको दुईवटा टर्महरूलाई डिभाइड गर्ने हो भने के आउने रहेछ? सेम भ्यालु आउने रहेछ। डिभाइड गरेकोलाई रेसियो निकालेको भन्छ है। अनि हामीसँग के हजुर कमन रेसियो भयो। ह्यान्ड गर्नुभयो र?
दाइ, यसको अहिले रेकर्डेड भिडियो आउँछ कि नै?
हजुर
अन्त मलाई अर्को डाउट छ।
आउँछ आउँछ होला। हजुर भन्नु न।
अनि त्यो एउटा सानो डाउट, यो सिक्वेन्स एन्ड सिरिज कति मार्क्सको आउँछ र दाइ?
ला त्यो चाहिँ फिक्स भन्न सकिँदैन, अब कम्तीमा 5 नम्बर जति चाहिँ सोध्छ नै।
ए हस् दाइ।
है। यो अगाडिको नि एक्सर्साइज छ, पछाडि फेरि principle of mathematical induction, mathematical induction पनि छ, दुईवटाबाट आउँछ जे होस् मार्क्स। 5 मार्क्स त फिक्स नै हो, मिनिमम 5 मार्क्स भनौँ।
यसको भिडियो त आउँछ नि दाइ?
भिडियो अब रेकर्ड गरिदिइरहेको छ होला ब्रोले सायद है, क्लास
एनोनिमस दाइलाई सोध।
बत्ती गएको के
रेकर्ड भइरह होला है, आउँछ आउँछ। ल अब यति भइसक्यो।
प्रिन्सिपल इन्डक्सन चाहिँ अलि इम्पोर्टेन्ट छ होइन दाइ?
हजुर दुइटै इम्पोर्टेन्ट छ, यो पनि छ त्यो पनि छ है त, दुइटै इम्पोर्टेन्ट छ।
आज दुइटै सक्छ त?
दुइटै प्रिन्सिपल अफ म्याथमेटिकल इन्डक्सन भ्याउँदैन क्लासमा, त्यसको मैले जसरी भिडियो बनाएर हाल्दैन लगको त्यसरी भोलि भिडियो आउँछ है त, भोलि बेलुकासम्म है।
ल।
मजाले मैले डिटेलमा एक्सप्लेन गरेर हालिदिन्छु, अलि टाइम चाहिँ धेरै लाग्छ कि त्यसमा, त्यही भएर। ल अब हामीले के भन्दैछौँ भन्दाखेरि कुनै पनि सिक्वेन्सलाई अर्थमेटिक सिक्वेन्स कति बेला भन्ने रहेछ, सँगैको दुईवटा टर्महरूको डिफरेन्स निकाल्दाखेरि कमन डिफरेन्स आयो भने अर्थमेटिक सिक्वेन्स, कमन रेसियो आयो भने ज्योमेट्रिक सिक्वेन्स। अब यो जुन अर्थमेटिक सिक्वेन्स बन्यो यसको मलाई एन्थ टर्मको फर्मुला चाहियो रे। एन्थ टर्म त्यसलाई चाहिँ जेनरल टर्म पनि भन्छ, डिनोट गर्छ टिएनले है। यदि त्यो चाहियो भने त्यसको फर्मुला के हुन्छ, A plus n minus 1 into D हुन्छ। यहाँ ए भनेको के हो भन्दाखेरि सिक्वेन्सको फर्स्ट टर्मलाई ए भन्छ, अनि एन भनेको चाहिँ कतिवटा टर्म छ त त्यहाँ है। एन्थ टर्म निकाल्न लागेको भने अहिलेको लागि एनको ठाउँमा एन नै राख्नु पर्यो, अनि डी भनेको कमन डिफरेन्स हो है त। भनेपछि जस्तै मैले यो एउटा अर्थमेटिक सिक्वेन्स छ, यो अर्थमेटिक सिक्वेन्सको मलाई एन्थ टर्म निकाल भन्यो, टिएन निकाल भन्यो भने त्यसको फर्मुला के हुने भयो, A plus n minus 1 into D हुने भयो। अब ए प्लस भनेको छ भने अहिलेको लागि ए को भ्यालु कति छ, 2 छ, फर्स्ट टर्म भनेको 2 हो नि त, त्यही भएर 2 लेख्ने, 2 प्लस अब एन माइनस 1 जस्ताको त्यस्तै हुने भयो, एनको ठाउँमा एन नै लेखेपछि, अनि यो डी भनेको कमन डिफरेन्स हो, अहिलेको लागि कमन डिफरेन्स कति छ, 4 माइनस 2 गऱ्यो भने कति आउँछ, 2 आउँछ, 6 माइनस 4 गऱ्यो भने 2 आउँछ, 8 माइनस 6 गऱ्यो भने 2 आउँछ, भन्नाले कमन डिफरेन्स 2 छ, त्यही भएर डीको ठाउँमा 2 लेख्ने है। यो कुरा हाम्रो जेनरल टर्म हुने भयो। अब यसलाई सल्भ गरिसकेपछि है, यसलाई यदि सल्भ गर्ने हो भने यसलाई इरेज गरेर मैले यहीँ माथि सल्भ गरिदिएँ, कति आएको छ हाम्रो भन्दाखेरि 2 plus n minus 1 into 2 आयो। ल अब यसलाई सल्भ गर्ने हो भने 2 प्लस अब यो 2ले यो एनलाई पनि मल्टिप्लाई गर्छ, 2n भयो, अनि माइनस 2ले 1लाई पनि मल्टिप्लाई गर्छ, 2 भयो, यो र यो क्यान्सल भयो, कति आयो त 2n आयो। एन्थ टर्म भनेको कति आयो, 2n आयो। अब यो एन्थ टर्मको यसले हामीलाई के हेल्प गर्छ भन्दाखेरि एन्थ टर्मको हेल्पबाट यो भनेको टिएन भयो, मलाई अब यो सिक्वेन्सको जुनसुकै टर्म चाहिए पनि मैले निकाल्न सक्छु क्या। जस्तै अहिलेको लागि यो सिक्वेन्सको मलाई यो टर्म भनेको 8 भनेको कति नम्बरको टर्म हो, फोर्थ नम्बरको टर्म हो। यो भयो T1, यो भयो T2, यो भयो T3, यो भयो T4 है। भनेपछि हामीसँग T4 को भ्यालु 8 छ। मानौँ मलाई यो थाहा थिएन है, T4 भनेको 8 छ भनेर थाहा थिएन भने मैले यो जेनरल टर्मबाट निकाल्न सक्छु कि। मैले के गर्छु भन्दाखेरि यो एनको ठाउँमा 4 राख्छु, यो एनको ठाउँमा 4 राख्ने हो भने के हुन्छ, T4 हुन्छ, अनि T4 equal to 2 into यो एनको ठाउँमा पनि कति राख्ने, 4 राख्ने, इन्टु 4 हुने भयो, 2 इन्टु 4 भनेको 8 हुन्छ। यहाँबाट हामीले अहिले त नजिकै टर्म निकाल्यौँ, T4 निकाल्यौँ, हामीलाई मानौँ T100 निकाल्नु पर्यो है। यही अर्डरमा यो सिक्वेन्स त जाँदै गर्छ, कहाँसम्म जान्छ कहाँसम्म। अब हामीलाई चाहिँ मानौँ T50 निकाल्नु पर्ने छ, T60 निकाल्नु पर्ने छ भने यो अर्डरमा हामीले लेखेर त भ्याउँदैन, त्यही भएर त्यसको लागि हामीलाई चाहिन्छ जेनरल टर्म, त्यसलाई भन्छ टिएन। यो जेनरल टर्ममा एनको ठाउँमा 50 राख्यो भने T50, 50 नम्बरको टर्म आउँछ, 60 राख्यो भने T60, 60 नम्बरको टर्म आउँछ। टिएनबाट हामीले निकाल्ने भनेको त्यो हो क्या। भन्नाले जुन टर्म हामीलाई चाहिरहेको छ त्यो टर्म हामीले मजाले निकाल्न सक्छौँ यदि हामीसँग टिएन छ भने है। अर्थमेटिक सिक्वेन्सको टिएनको फर्मुला यो हुन्छ। यो अब सबै क्वेसनमा युज हुन्छ मुनि गएर, सिक्वेन्स एन्ड सिरिजको एन्थ टर्म निकाल्नु भन्ने क्वेसनमा यो सबै ठाउँमा युज हुन्छ है त। अनि ज्योमेट्रिक सिक्वेन्स यो कुनै कुनै बेला आइदिन्छ, त्यही भएर यो पनि थाहा पाइराख्नु है। यसको एन्थ टर्मको फर्मुला चाहिँ कति हुन्छ, ए अनि आर को पावरमा एन माइनस 1। यहाँ आर भन्नाले कमन रेसियो हो। कमन रेसियो कसरी निकाल्ने, second term divided by first term, 4/2। अहिलेको लागि 4/2 गर्नु पर्यो, 4/2 गऱ्यो भने पनि 2 हुन्छ। यहाँ 8/4 गर्ने हो भने 8/4 गऱ्यो भने पनि 2 हुन्छ। जे होस् यहाँ कमन रेसियो कति छ, 2 छ। अनि आर भनेको कमन रेसियो रहेछ, ए भनेको के हो, फर्स्ट टर्म। अहिलेको लागि फर्स्ट टर्म भनेको कति छ, 2 छ है। त्यो कुरा तपाईँहरूलाई थाहा हुनु पर्यो। अनि अर्को यो एसएन भनेको के हो भन्दाखेरि sum up to n terms.
जस्तै मलाई यो अर्थमेटिक सिक्वेन्स दिएको छ, यो अर्थमेटिक सिक्वेन्स भयो। क्वेसनले चाहिँ के भनिदियो भन्दाखेरि यो अर्थमेटिक सिक्वेन्सको मानौँ T50सम्म मलाई चाहिँ एड गर्यो भने कति आउँछ भ्यालु भनेर सोध्यो अरे। जस्तै अहिलेको लागि चाहिँ मानौँ यो भनेको सुरुको फोरवटा टर्महरू भयो है। मलाई चाहिँ sum up to fourth term निकाल भनेको भए त्यसको मिनिङ हुन्थ्यो S4 है। S4 भनेको के रहेछ? Sum up to fourth term. अनि SN भनेको के भयो? Sum up to nth term. जस्तै यही सिक्वेन्सको sum up to fourth term निकाल्ने हो भने त्यो भनेको के हुने भयो? त्यो भनेको 2 + 4 + 6 + 8 हुने भयो। यो गर्नुभयो भने अहिलेको लागि 20 आयो। यो चाहिँ डाइरेक्टली गऱ्यौँ हामीले यत्तिकै। तर यो फर्मुलाबाट पनि एकचोटि निकालेर हेरौँ न है, कसरी आउँदो रहेछ कि नै, फर्मुला चेक गरौँ है त। ल त्यसो भए मैले यहाँ एसएनको ठाउँमा 4 लेख्छु है, एसएनको ठाउँमा मैले 4 लेख्छु किनकि मैले sum up to fourth term निकाल्न गइरहेको हो। फेरि यो एनको ठाउँमा पनि कति लेख्ने? 4 लेख्ने, 4/2 हुने भयो। अनि ब्राकेटमा 2 जस्ताको त्यस्तै यो ए को ठाउँमा कति लेख्ने? ए भनेको फर्स्ट टर्म, यो सिक्वेन्सको फर्स्ट टर्म कति छ? 2 छ, त्यही भएर यहाँ 2 लेख्ने। प्लस फेरि एन माइनस 1 भन्यो, यो एनको ठाउँमा कति लेख्ने? 4 लेख्ने। 4 किन लेखेको? किनकि मैले sum up to fourth term निकाल्दैछु। अनि इन्टु यो डी भनेको के हो? Common difference. यो सिक्वेन्सको कमन डिफरेन्स कति आएको छ? 2 आएको छ, त्यही भएर 2 लेखिदिने। ल अब यसलाई सल्भ गर्नुभयो भने 4/2 भनेको 2 हुने भयो, सुरुमा यहाँ 2 हुने भयो। अनि 2 इन्टु 2 भनेको फेरि यहाँ 4 भयो। अनि पछाडिपट्टि चाहिँ 4 माइनस 1 भनेको 3 भयो, 3 इन्टु 2 भनेको 6 भयो है त। यहाँ कति लेख्ने? 6 लेख्ने। ल अब 6 इन्टु 2 भनेको 12 भयो। अनि त्यसै गरेर अब रङ आयो के हो?
त्यो इन्टु टू मेट्न बिर्स्यो तपाईँले।
ए त्यही त के भयो भने 2 मेट्न बिर्स्यो है त। ल 4 प्लस 6 भनेको 10 भयो, यो भित्र 10 भयो। अनि 10 इन्टु 2 भनेको कति आयो? 20 आयो। यहाँबाट पनि के भयो त? 20 नै आयो है त। Sum up to fourth term हामीले डाइरेक्टली गर्दाखेरि 20 आएको थियो, यहाँबाट पनि के भयो त? 20 नै आयो। अब अहिले पो हामीले sum up to fourth term गरेको त, त्यही भएर यहाँबाट हामीले सिधै हेरेर नै के गर्न सक्यौँ? फोर्थ टर्म भनेपछि नजिकै टर्महरू भयो, डाइरेक्टली एड गर्न सक्यौँ। तर सम अप टु 50 टर्म्स भनेको भए त्यति बेला त हामीलाई गाह्रो हुन्थ्यो, सबै लेखेर त भ्याउँदैनौँ है। त्यही भएर हामीलाई यो एसएनको फर्मुला चाहिन्छ sum up to nth term निकाल्नको लागि है। यति फर्मुला तपाईँहरूलाई याद भयो भने, अनि यो पनि थाहा पाइराख्नु, यदि जोमेट्रिक सिक्वेन्स हो भने जोमेट्रिक सिक्वेन्समा चाहिँ सम अप टु nth टर्मको formula ए अनि ब्राकेटमा आरको पावरमा n minus 1 divided by r minus 1 हुन्छ। यहाँ आर भन्नाले कमन रेसियो, कमन रेसियोको भ्यालु चाहिँ ग्रेटर देन 1 हुनुपर्छ, 1 भन्दा ठुलो हुनुपर्छ है त यो फर्मुला युज गर्नको लागि। यदि आरको भ्यालु लेस देन 1 छ भने त्यति बेला फर्मुला फरक हुन्छ, त्यो भनेको ए अनि 1 माइनस आरको पावरमा n divided by 1 minus r हुन्छ। यो त्यति युज हुँदैन भन्नाले युज भएको एउटा पनि क्वेसन थिएन एक्सर्साइजमा, ओल्ड is गोल्डमा पनि, त्यही भएर मैले त्यो फर्मुला लेखेको छैन है त। तपाईँहरूलाई यो चाहिँ युज भइदिन्छ कुनै कुनै बेला, त्यही भएर यो चाहिँ याद गरेर राख्नु। अनि यतापट्टिको चाहिँ यो दुईवटै चाहिन्छ, लगभग सबै क्वेसनमा यो युज हुन्छ है त। ल अब अर्को कुरा तपाईँहरूलाई थाहा पाउनु पर्ने भनेको यदि हामीले sum of first n natural number निकाल्यौँ भने, भन्नाले नेचुरल नम्बरहरू भनेको के हो? फर्स्ट एन नेचुरल नम्बर भन्नाले 1 2 3 4 5 6 यसरी इन्फिनिटीसम्मको यो नम्बरहरूलाई भन्छ नेचुरल नम्बर। अब sum of first n natural number भन्यो भने मैले के गर्नुपर्ने छ? एन नम्बरसम्म एड गर्नुपर्ने छ। अब यो भनेको एउटा के हो त? अर्थमेटिक सिक्वेन्स हो। हेर्नु, मैले अर्थमेटिक सिक्वेन्सको समको फर्मुला लगाएर नै यो भ्यालु निकालेको। अर्थमेटिक सिक्वेन्स हो भनेर मैले कसरी भने, यो दुईवटा सँगैको टर्महरू छ है। अब तपाईँले 2 माइनस 1 गर्नुभयो भने पनि 1 हुन्छ, 3 माइनस 2 गर्नुभयो भने पनि 1 हुन्छ, 4 माइनस 3 गर्नुभयो भने पनि 1 हुन्छ, 5 माइनस 1 गर्यो भने, 5 माइनस 4 गर्यो भने पनि 1 हुन्छ। यसरी दुईवटा सँगैको टर्महरूको डिफरेन्स निकाल्ने बेला कति आयो? 1 1 1 भन्नाले कमन डिफरेन्स आयो। कमन डिफरेन्स छ भने यो सिक्वेन्सलाई के भन्छ? अर्थमेटिक सिक्वेन्स भन्छ। अब अर्थमेटिक सिक्वेन्समा हामीले के गर्दै रहेछौँ? सम निकालिरहेछौँ। सम निकालिरहेका छौँ भने एसएनको फर्मुला लगाउनु पर्यो, एसएनको यो फर्मुला युज गर्नु पर्यो क्या है। मैले यही फर्मुला युज गरेर यो भ्यालु निकालेको है। हामीले के गर्यौँ भन्दा यो फर्मुला युज गऱ्यौँ। ओके, यो भयो फर्मुला। अब यो फर्मुलामा चाहिँ के गरेको भन्दाखेरि यो ए को ठाउँमा, एनको ठाउँमा त मैले एन नै लेखेँ, किनकि sum of first n natural number भन्नाले मलाई एनवटा के अरे एनवटा नम्बरसम्म एड गर्नुपर्ने छ, त्यही भएर एनको ठाउँमा एन नै भयो। अनि यो ए भनेको फर्स्ट टर्म भयो, एलाई क्यान्सल गरेर मैले ए को ठाउँमा 1 लेखेँ।
किनकि हाम्रो यो सिक्वेन्सको फर्स्ट टर्म भनेको ए को भ्यालु कति छ? 1 छ, त्यही भएर यहाँ 1 लेखेँ। अनि फेरि यहाँ एन माइनस 1 जस्ताको त्यस्तै एनको ठाउँमा एन नै लेख्ने, किनकि हामीले sum of first n natural number निकालिरहेको। तर यो डीको ठाउँमा चाहिँ कमन डिफरेन्स कति आएको थियो हाम्रो? 1 आएको थियो, त्यही भएर 1 लेखिदिएँ। अब यो कुरा सल्भ गर्नुहुन्छ भने एन बाई टू जस्ताको त्यस्तै, अनि टू इन्टु वान भनेको टू हुन्छ, प्लस अब यो ब्राकेट ओपन गर्नुभयो भने एन माइनस वान नै भयो। अनि यसलाई सल्भ गर्दाखेरि के हुन्छ भन्दा एउटा एन बाँकी छ है, एन बाँकी छ, अनि ब्राकेटबाट पनि यो प्लस एनलाई अगाडि लेख्ने हो भने टू माइनस वान भनेको कति हुने भयो? टू माइनस वान भनेको वान हुने भयो। अनि यो डिभाइडको टू जस्ताको त्यस्तै यसरी के भएको? N n plus one by two आएको, n n plus one by two आएको है। यो डिराइभ गर्न चाहिँ तपाईँहरूलाई सोधेको छैन है, पहिला पहिला चाहिँ सोध्ने रहेछ अगाडिको ओल्ड कोर्समा, आजभोलि चाहिँ सोधेको छैन, सायद नसोध्ला है त। सोधिहाल्यो भने पनि यही के अरे sum of first n natural number, sum of first n number n टर्म्सको formula use गरेर, यो फर्मुला युज गरेर निकालेको है त। अब तपाईँहरूले पछि sum up to n terms निकाल भनेको छ, अनि यसरी समेसन एन भन्ने कुरा देख्नुभयो भने यसको मिनिङ के हो भनेर बुझ्नु पर्यो, sum of first n natural number हो भनेर बुझ्नु पर्यो। त्यो भनेको कति हुँदो रहेछ? N n plus one by two हुँदो रहेछ। अनि त्यसै गरेर हामीले चाहिँ sum of first n natural even नम्बरहरू निकाल्यौँ रे। अब इभन इभन नम्बरहरू एड गऱ्यौँ रे, 2 4 6 8 यसरी इभन इभन नम्बरहरू एड गऱ्यौँ भने पहिलो कुरा यो सिक्वेन्स भनेको के हो? यो भनेको अर्थमेटिक सिक्वेन्स हो। कसरी थाहा पाएँ मैले अर्थमेटिक सिक्वेन्स हो भनेर? सँगैको दुईवटा टर्मको डिफरेन्स निकाल्नु। 4 माइनस 2 भनेको 2 हुन्छ, 6 माइनस 4 भनेको 2 हुन्छ, 8 माइनस 6 भनेको 2 हुन्छ। यसरी दुईवटा सँगैको टर्महरूको डिफरेन्स कमन आयो। कमन डिफरेन्स छ भने यसलाई भन्छ अर्थमेटिक सिक्वेन्स। अब अर्थमेटिक सिक्वेन्सको सम अप टु एन्थ टर्मको यो फर्मुला युज गर्ने, अघिकै यही फर्मुला हामीले के गर्नु पर्यो त? युज गर्नु पर्यो। ल, अब यो फर्मुला युज गर्नुभयो भने यो फर्मुलामा के गर्ने भन्दाखेरि अहिले एनको ठाउँमा त एन नै राख्ने, किनकि sum of first n natural even number निकाल्न लागेको। तर यो टु ए भनेको छ नि, यो ए भनेको के हो? फर्स्ट टर्म हो। यो एलाई मेटाएर टू अनि ए थियो, ए को ठाउँमा कति लेख्ने? यो टू लेख्ने। ए को ठाउँमा टू किन लेखेको? किनकि ए भनेको फर्स्ट टर्म हो, हाम्रो यो सिक्वेन्सको फर्स्ट टर्म भनेको टू छ, त्यही भएर टू लेख्यौँ। अनि त्यसै गरेर यो डी को ठाउँमा पनि कति लेख्ने? टू लेख्ने, किनकि कमन डिफरेन्स कति छ? टू छ। सँगैको दुईवटा टर्महरूलाई घटाउने बेला टू आयो नि त। अब यसलाई सल्भ गर्नुभयो भने यो भनेको कति आउँछ त? एन बाई टू, अनि टू इन्टु टू भनेको फोर भयो, प्लस टूले एनलाई मल्टिप्लाई गर्दाखेरि टु एन भयो, माइनस टूले वानलाई मल्टिप्लाई गर्दाखेरि टू भयो। अब यसलाई सल्भ गर्नुभयो भने यतापट्टि सल्भ गरौँ, एन बाई टू जस्ताको त्यस्तै, अनि यो टु एनलाई मैले अगाडि लेख्थेँ। ल, टु एनलाई अगाडि लेखेर फोर माइनस टू भनेको कति हुन्छ? फोर माइनस टू भनेको टू हुन्छ, त्यसलाई पछाडि लेखिदिने। अब दुइटैमा यसमा पनि टू छ, यसमा पनि टू छ, टूलाई कमन लिनुभयो भने एन प्लस वान यसरी बाँकी हुन्छ। अब यो टूले यो टूलाई क्यान्सल गर्छ, अनि कति बाँकी हुन्छ? एन अनि ब्राकेटमा एन प्लस वान बाँकी हुन्छ, एन ब्राकेटमा एन प्लस वान हुने रहेछ sum of first n natural even number भनेको है। त्यसै गरेर अब तपाईँहरूले चाहिँ sum of first n natural odd number निकाल्नु भयो भने, अड नम्बर भन्नाले 1 3 5 7 यो निकाल्नु भयो भने यहाँ पनि सेम तरिकाले गर्ने हो। के गर्ने भन्दाखेरि यो पनि एउटा अर्थमेटिक सिक्वेन्स हो। कसरी थाहा पाएको? यो सँगैको दुईवटा टर्महरूको 3 माइनस 1 गऱ्यो भने 2 हुन्छ, 5 माइनस 3 गऱ्यो भने 2 हुन्छ, 7 माइनस 5 गऱ्यो भने 2 हुन्छ। जे होस् दुईवटा सँगै भएको सक्सेसिभ टर्म्सहरूको डिफरेन्स कति छ? 2 2 2 छ भन्नाले कमन डिफरेन्स 2 छ। कमन डिफरेन्स आउँछ भने त्यसलाई अर्थमेटिक सिक्वेन्स भन्छ। त्यसको यो जुन समको फर्मुला छ यो युज गरेर तपाईँहरूले निकाल्नुभयो आन्सर भने कति आउँछ? एन स्क्वायर आउँछ है। यो भ्यालुहरू चाहिँ तपाईँहरूले याद गर्न पर्यो। अनि त्यसै गरेर sum of first n natural number भनेको के अरे sum of squares of first n natural number भन्नाले फर्स्ट एन नेचुरल नम्बर भन्नाले 1 2 3 4 यिनीहरू भयो। अब यो सबै टर्मको स्क्वायर गरेर हामीले एड गऱ्यौँ भने यसको सम चाहिँ कति हुन्छ त? N n plus 1 2 n plus 1 by 6 हुन्छ। यो चाहिँ न त अहिले अर्थमेटिक सिक्वेन्स हो न त ज्योमेट्रिक सिक्वेन्स हो। यसलाई चाहिँ हामीले के गर्नुपर्छ? एउटा आइडेन्टिटी युज गरेर गर्नुपर्छ, जुन प्रुभ गर्नुपर्ने कुरा तपाईँहरूलाई सोध्दैन, त्यही पनि मैले पहिलाको बेस मेकरको क्लासमा चाहिँ यो सिकाइदिएको थिएँ। अब चाहिँ यो एक्जाम ओरिएन्टेड भयो, यो सोध्दैन भने मैले यो डिराइभ गरेर बसेन, सिधै तपाईँहरूले sum of squares of first n natural number भनेको समेसन एन स्क्वायर भनेको चाहिँ यो हुन्छ भनेर यसको भ्यालु याद गर्नु।
अनि sum of cubes of first n natural number भन्नाले सबैको क्युब गरेर एड गर्नुभयो भने त्यो भनेको n n plus 1 by 2 को होल स्क्वायर हुन्छ। अब यो n n plus 1 by 2 भनेको के हो? Sum of first n natural number हो। सम अफ फर्स्ट n natural नम्बरको होल स्क्वायर हुने रहेछ। के भनेको? Sum of cubes of first n natural number भनेको यो तपाईँहरूलाई रिलेसन लेख्नु भनेर पनि सोधिदिन सक्छ है त। Sum of cubes of first n natural number र सम अफ फर्स्ट एन नेचुरल नम्बरको बिचमा रिलेसन लेख्नु भनेर सोध्यो भने त्यति बेला के भन्ने? Sum of first n natural numbers is equal to भनेर लेख्ने। अनि त्यो गरिसकेपछि यता के लेख्ने? Sum of first n natural numbers लेख्ने, अनि यसको के गरिदिने? होल स्क्वायर गरिदिने है। यसरी लेखिदिनु होला, ठिक छ। यो सोधिदिन सक्छ। अनि यो स्क्वायर मैले एकचोटि एनलाई दिएको एन स्क्वायर भयो, यो स्क्वायर एन प्लस वानलाई दिएँ एन प्लस वानको स्क्वायर भयो, यो स्क्वायर टूलाई दिएको फोर भयो है त, ठिक छ। यही फर्ममा याद गर्नु होला, सजिलोको लागि यति कुरा याद गर्दा भयो यसको स्क्वायर हुन्छ भनेर। ल अब क्वेसन चाहिँ कस्तो कस्तो सोध्छ, अब क्वेसनमा जाउँ है त। पहिलो हामीलाई यो एक्सर्साइजबाट सोध्ने भनेको या त एन्थ टर्म निकाल्नु भनेर सोध्छ, या त सम टु एन टर्म्स निकाल्नु भनेर सोध्छ। सम टु एन्थ टर्म निकाल्नु भनेको छ भने यो गर्नको लागि हामीलाई एन्थ टर्म त चाहिन्छ नै चाहिन्छ, टिएन हामीलाई चाहिन्छ नै चाहिन्छ। भनेपछि एन्थ टर्म निकाल्न त आउनै पर्यो, एन्थ टर्म पनि भन्छ, जेनरल टर्म पनि भन्छ, थाहा पाइराख्नु है त। भनेपछि सम निकाल्नको लागि एन्थ टर्म त चाहिने नै रहेछ। अब उसो भए अहिलेको लागि यो क्वेसन हेर्नुभयो भने जस्तै मैले 1 नम्बरको चाहिँ यहाँ सोल्युसन गरिदिएको छु, मैले चाहिँ 2 नम्बरको सोल्युसन अहिले गरेँ। ल एकछिन है, ठाउँ मैले क्वेसन मात्र लेखेको छु यहाँ आज, सोल्युसन यही गर्छौँ हामीले, अहिले गर्छौँ। ल एउटा चाहिँ मैले यहीँबाट एक्सप्लेन गरिदिएँ। ल एउटा क्वेसन चाहिँ यहाँ गरेकै छ। ल अब क्वेसन नम्बर 1 मा चाहिँ यो छ हामीसँग गिभन सिक्वेन्स, के अरे सिरिज, प्लसले छुट्टाएको छ भने के भयो? सिरिज भयो। ल अब उसो भए हामीसँग गिभन सिरिज यो छ। अब यसको सम निकाल्नको लागि हामीलाई एन्थ टर्म चाहिन्छ। भनेपछि पहिलो काम हामीले के गर्छौँ? एन्थ टर्म निकाल्छौँ। यो 1 इन्टु 3 भनेको के हो? यो भनेको फर्स्ट टर्म हो, यो भनेको T1 हो। त्यसै गरेर यो 2 इन्टु 4 भनेको के हो? 2 इन्टु 4 भनेको के हो? यो भनेको सेकेन्ड टर्म हो, T2 हो। त्यसै गरेर 3 इन्टु 5 भनेको के हो? T3 हो। यसै गरेर यही अर्डरमा जाने हो भने TN भनेको कति हुन्छ मलाई त्यो निकाल्न पर्नेछ। अब यसको लागि हामीले के गर्छौँ, अहिले मल्टिप्लाईको फर्ममा टर्महरू दिएको छ भने तपाईँहरूले के गर्नु, मल्टिप्लाई भन्दा अगाडिपट्टि सबै टर्ममा के छ त्यो नम्बर हेर्नु। मल्टिप्लाई भन्दा अगाडिपट्टि यहाँ 1 छ, यो सेकेन्ड टर्ममा 2 छ, थर्ड टर्ममा 3 छ है। मल्टिप्लाई भन्दा अगाडिपट्टि फर्स्ट टर्ममा 1 छ, सेकेन्ड टर्ममा 2 छ, थर्ड टर्ममा 3 छ भने एन्थ टर्ममा एन हुन्छ। एन्थ टर्ममा यो एन हुन्छ, त्यो डाइरेक्टली लेख्दा पनि हुन्छ, अथवा मैले त्यसलाई कसरी लेखिदिएको छु भन्दाखेरि अब एन्थ टर्ममा चाहिँ के हुने भयो भन्दा फर्स्ट टर्म भनेको 1 इन्टु 3 छ, दुईवटा नम्बरको मल्टिप्लाईको फर्ममा छ। भनेपछि एन्थ टर्ममा पनि के होला, दुईवटा नम्बरहरू मल्टिप्लाईको फर्ममा होला हैन त। अब मल्टिप्लाई भन्दा अगाडिपट्टि के हुन्छ भन्दा थाहा पाउनको लागि तपाईँहरूले सबै टर्मको मल्टिप्लाई भन्दा अगाडिपट्टि हेर्ने, यसमा 1 छ, यसमा 2 छ, यसमा 3 छ भने 1, 2, 3, डट डट गर्दै यो अर्डरमा गइरहेको छ मल्टिप्लाई भन्दा अगाडिपट्टिको सिक्वेन्स। भनेपछि मैले एन्थ टर्म अफ यो 1 2 3 भन्ने मल्टिप्लाई भन्दा अगाडिपट्टि भएको सिक्वेन्सको छुट्टै एन्थ टर्म निकाल्न पर्यो, अनि इन्टु गरेर मल्टिप्लाई गरेर यो मल्टिप्लाई भन्दा पछाडिपट्टि भएको 3 4 5 यो 3, 4, 5 भन्ने यो सिक्वेन्सको एन्थ टर्म छुट्टै निकाल्न पर्यो, अनि दुइटैलाई मल्टिप्लाई गरिदिने है। ल अब यसो भइसकेपछि यो जुन अगाडिपट्टि आएको 1, 2, 3 भन्ने यो सिक्वेन्स छ, यो कुन सिक्वेन्स हो भनेर थाहा पाउनु पर्यो। या त अर्थमेटिक सिक्वेन्स हुन्छ या त ज्योमेट्रिक सिक्वेन्स हुन्छ। अब कसरी थाहा हुन्छ? दुईवटा सँगै भएको टर्मलाई सबट्र्याक्ट गर्नु, 2 माइनस 1 भनेको 1 हुन्छ, 3 माइनस 2 भनेको 1 हुन्छ। यसरी सँगैको दुईवटा टर्मको डिफरेन्स कमन छ भने यो अगाडिपट्टि बनेको हाम्रो जुन सिक्वेन्स छ यो भनेको अर्थमेटिक सिक्वेन्स रहेछ। त्यसै गरेर यो जुन पछाडिपट्टि बनेको अर्को सिक्वेन्स छ, अब यो के हो भनेर थाहा पाउने, यहाँ पनि 4 माइनस 3 गर्नु 1 हुन्छ, 5 माइनस 4 गर्नु 1 हुन्छ। यहाँ पनि दुईवटा सँगैको टर्महरूलाई सबट्र्याक्ट गर्नुहुन्छ भने 1 आउने रहेछ, कमन डिफरेन्स छ भनेपछि यो पनि के हो, एउटा अर्थमेटिक सिक्वेन्स हो। अब हामीले अहिले निकाल्न लागेको त एन्थ टर्म हो।
एन्थ टर्म भन्नाले टिएन, जेनरल टर्म। उसो भए हामीले यहाँ माथि जुन मैले लेखाइदिएको छु एन्थ टर्मको फर्मुला, यो वाला एन्थ टर्मको फर्मुला युज गर्न पर्यो, किनकि यो अहिले अर्थमेटिक सिक्वेन्स बनेको छ। यदि ज्योमेट्रिक सिक्वेन्स बनेको थियो भने हामीले यतापट्टिको एन्थ टर्मको फर्मुला युज गर्थ्यौँ, तर अहिलेको लागि यो अगाडिपट्टिको a plus n minus 1 into d भन्ने फर्मुला युज गर्ने है। कुन फर्मुला युज गरेको मैले? A plus n minus 1 into d भन्ने फर्मुला युज गरेको। ल, अब यो फर्मुला युज गर्ने बेला ए भनेको के हो? First term. यो सिक्वेन्सको फर्स्ट टर्म कति छ? यो सिक्वेन्सको फर्स्ट टर्म छ 1, त्यही भएर यो ए को ठाउँमा मैले 1 लेखेको छु अनि प्लस जस्ताको त्यस्तै। जेनरल टर्म निकालिरहेको हो भने एन को ठाउँमा एन नै राख्नुपर्छ, एन माइनस 1 जस्ताको त्यस्तै छ त्यही भएर। अनि पछाडिपट्टिको डी भनेको के हो? कमन डिफरेन्स कति छ भनेको हो। यो हाम्रो सिक्वेन्सको कमन डिफरेन्स कति आएको छ? 1 आएको छ। T2 minus T1 गर्ने बेला 2 माइनस 1 गर्ने बेला 1 आयो, त्यही भएर 1 लेख्थेँ। अनि त्यसै गरेर अब यो पछाडिपट्टिको सिक्वेन्सको पनि एन्थ टर्म निकालौँ है त। त्यो भनेको अब यो ए भनेको फर्स्ट टर्म हो, अहिलेको लागि यहाँ फर्स्ट टर्म भनेको पछाडिपट्टिको सिक्वेन्सको फर्स्ट टर्म 3 छ, त्यही भएर ए को ठाउँमा 3 लेख्ने अनि प्लस जस्ताको त्यस्तै एन्थ टर्ममा एन माइनस 1 को ठाउँमा एन माइनस 1 नै लेख्ने अनि पछाडिको डी भनेको के हो? कमन डिफरेन्स कति छ भनेको हो। यो हाम्रो सिक्वेन्सको कमन डिफरेन्स कति छ? 4 माइनस 3 गर्ने बेला 4 माइनस 3 गर्ने बेला 1 हुन्छ, भनेपछि कमन डिफरेन्स 1 छ, 1 लेखिदिउँ। यो गरिसकेपछि अब हामीले के गरेको भन्दाखेरि ब्राकेट ओपन गरिदिउँ, एन माइनस 1लाई 1ले मल्टिप्लाई गर्ने बेला एन माइनस 1 नै हुन्छ, अनि एन माइनस 1लाई यहाँ पनि 1ले मल्टिप्लाई गर्ने बेला एन माइनस 1 नै हुन्छ। यो प्लस 1 र माइनस
अगाडिपट्टिको त दाइ सिधै एन लेखिदिए पनि हुन्छ होला नि है?
मजाले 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 है। अर्को क्वेसनमा ठ्याक्कै त्यो मिल्दैन, त्यही भएर मैले कसरी गर्ने भनेर एउटै क्वेसनमा भन्न लागेको कि है। यो अरू क्वेसनहरूमा मिल्दैन नि, जस्तै 5 छ, 7 छ, 9 छ, यहाँ 5, 7, 9 यो अर्डरमा जान्छ, अनि त्यति बेला कसरी गर्ने भनेर अहिले भनिदिएको है त। ल, अब अर्को चाहिँ के भयो भन्दाखेरि 1ले 1लाई क्यान्सल गर्यो, एन बाँकी भयो। अनि अर्को चाहिँ यो प्लस एन प्लस एनलाई अगाडि लेख्ने, अनि के छ 3 माइनस 1 छ, 3 माइनस 1 भनेको 2 भयो। अब मल्टिप्लाई गर्ने, एनले एनलाई मल्टिप्लाई गर्यो भने एन स्क्वायर भयो, अनि त्यसै गरेर एनले 2लाई मल्टिप्लाई गर्यो भने 2n भयो। यसरी हाम्रो एन्थ टर्म भनेको चाहिँ एन स्क्वायर प्लस 2n आयो। अब त्यसै गरेर एउटा मैले यो जुन 3 नम्बरको क्वेसन पनि सल्भ गरिदिन्छु, यसको एन्थ टर्म पनि निकालौँ है त हामीले। ल, यसलाई चाहिँ मैले लास्टमा लेखेर यहाँबाट सल्भ गरौँ है त। ल, अहिले एन्थ टर्म निकालौँ यसको। ओके, अब यसको एन्थ टर्म निकाल्नको लागि एन्थ टर्म निकाल्नु भनेको छ एक्जाममा, अथवा सम टु एन टर्म्स निकाल्नु भनेको छ भने सम टु एन टर्म्स निकाल्नको लागि पनि एन्थ टर्म चाहिन्छ, त्यही भएर सुरुमा एन्थ टर्म निकाल्ने। अब अहिलेको लागि टर्महरू के को फर्ममा छ? मल्टिप्लाईको फर्ममा छ भने, टर्महरू मल्टिप्लाईको फर्ममा छ भने हामीले एन्थ टर्म कसरी निकाल्छौँ भन्दाखेरि एन्थ टर्म भनेको के हुने भयो? यो भनेको अब मल्टिप्लाई भन्दा अगाडिपट्टि एउटा सिक्वेन्स बन्छ, 2 छ यहाँ, यहाँ 4 छ, यहाँ 6 छ, भनेपछि यहाँ के लेख्ने? एन्थ टर्म अफ अगाडिपट्टिको सिक्वेन्स, त्यो भनेको कति छ? 2 छ, 4 छ, 6 छ, त्यही भएर के भनेर लेख्ने? 2, 4, 6, यो अर्डरमा जान्छ, यसरी लेखिदिने। अनि इन्टु मल्टिप्लाई गर्ने। अब पछाडिपट्टिको टर्म, पछाडिपट्टिको सिक्वेन्सको एन्थ टर्म लेख्ने, कति छ? 8, 5, 8 छ, के अरे 11 छ, भनेपछि एन्थ टर्म अफ पछाडिपट्टि चाहिँ कति लेख्ने? 5, 8, 11 लेख्ने, अनि डट डट गरेर छोडिदिने। ल, अब यति भइसकेपछि यो जुन अगाडिपट्टिको ब्राकेटमा बनेको सिक्वेन्स छ, यो सिक्वेन्स अर्थमेटिक सिक्वेन्स हो कि ज्योमेट्रिक सिक्वेन्स हो भनेर चेक गर्ने। त्यसको लागि यो सँगै भएको दुईवटा टर्महरूलाई माइनस गर्नु। 4 माइनस 2 गर्नुभयो भने 2 हुन्छ, 6 माइनस 4 गर्नुभयो भने 2 हुन्छ, भनेपछि कमन डिफरेन्स आयो। कमन डिफरेन्स आयो भने यो के हो? अर्थमेटिक सिक्वेन्स हो। उसो भए अर्थमेटिक सिक्वेन्सको टिएनको फर्मुला, एन्थ टर्मको formula a plus n minus 1 into d हुन्छ। यो फर्मुला युज गर्न पर्यो। अब यहाँ ए भनेको के हो? ए भनेको फर्स्ट टर्म हो। अब यो सिक्वेन्सको फर्स्ट टर्म भनेको 2 छ भने ए को ठाउँमा कति लेख्ने? ए को ठाउँमा 2 लेख्ने, प्लस त्यसै गरेर अब जेनरल टर्म निकालिरहेको हो भने एन माइनस 1 को ठाउँमा चाहिँ एन माइनस 1 नै लेख्न पर्छ। अनि यो पछाडिपट्टिको डी भनेको के हो? कमन डिफरेन्स। हाम्रो कमन डिफरेन्स 2 आएको छ है, 4 माइनस 2 गर्ने बेला 2 आएको थियो, 6 माइनस 4 गर्ने बेला पनि 2 आयो, त्यही भएर कमन डिफरेन्स 2 भयो। अनि त्यसै गरेर अब यो पछाडिपट्टिको ब्राकेटमा भएको कुन सिक्वेन्स हो त्यो थाहा पाउने, त्यसको लागि यहाँ पनि सबट्र्याक्ट गरौँ है त। सँगै भएको टर्महरूलाई घटाउने हो भने 8 माइनस 5 भनेको कति हुन्छ? 3 हुन्छ।
11 माइनस 8 भनेको कति हुन्छ? 3 हुन्छ। भने यहाँ पनि दुईवटा सँगैको टर्महरूको डिफरेन्स कमन छ भने यो के भयो? अर्थमेटिक सिक्वेन्स भयो। यहाँ पनि यही जेनरल टर्मको फर्मुला युज गर्ने, a plus n minus 1 into d भन्ने। अब ए भनेको फर्स्ट टर्म हो, यसको फर्स्ट टर्म 5 छ, त्यही भएर 5 लेख्ने, अनि प्लस एन माइनस 1 जस्ताको त्यस्तै, अनि डी भनेको के हो? डी भनेको कमन डिफरेन्स हो। कमन डिफरेन्स कति आयो? 8 माइनस 5 गर्ने बेला 3 आयो, त्यही भएर 3 लेख्ने। अब यति गरिसकेपछि यसलाई सल्भ गर्ने, ब्राकेटहरू ओपन गरेर 2 प्लस, अब यो 2ले एनलाई मल्टिप्लाई गर्ने हो भने 2n भयो, माइनस 2ले 1लाई मल्टिप्लाई गर्ने हो भने 2 भयो। त्यसै गरेर यो पछाडिपट्टि पनि हेर्ने हो भने 5 प्लस, अब यो 3ले एनलाई मल्टिप्लाई गर्ने हो भने 3n भयो, माइनस 3ले 1लाई मल्टिप्लाई गर्ने हो भने 3 भयो। ल, अब यो कुरा सल्भ गर्नुभयो भने यहाँ 2 र माइनस 2 क्यान्सल हुन्छ, अनि कति बाँकी हुन्छ? 2n बाँकी हुन्छ। अनि पछाडिपट्टिको यो 3 एनलाई मैले अगाडि लेखिदिएँ, अनि 5 माइनस 3 भनेको कति हुन्छ? 2 हुन्छ, त्यसलाई प्लस 2 भनेर पछाडि लेखिदिएँ। ल, अब यसलाई सजिलो फर्ममा लग्ने, त्यसको लागि 2 एनले 3 एनलाई मल्टिप्लाई गर्ने, 2n into 3, 2n into 3n भनेको के हुन्छ? 6n square हुन्छ, प्लस 2 एनले 2लाई मल्टिप्लाई गर्ने, यो भनेको कति हुन्छ? 4n हुन्छ। भनेपछि हाम्रो एन्थ टर्म टिएन भनेको कति आयो त? 6n square plus 4n आयो। यसरी गर्न पर्यो है। एउटा एन्थ टर्म निकाल्ने तरिका यो भयो। यस्तो टाइपको क्वेसनको जति बेला टर्महरू के को फर्ममा दिएको हुन्छ? मल्टिप्लाईको फर्ममा दिएको हुन्छ। अब यो पछि तपाईँहरूले के गर्न सक्नुहुन्छ भन्दाखेरि मजाले यो क्वेसन पनि सल्भ गर्न सक्नुहुन्छ। यो क्वेसन सल्भ गर्ने बेला के गर्ने? मल्टिप्लाई भन्दा अगाडिपट्टि भएको टर्महरू 1, 3, 5 यिनीहरूको छुट्टै एउटा सिक्वेन्स बनाउने, 1 comma 3 comma 5 comma dot dot भनेर, अनि पछाडिपट्टिको 3, 5, 7को यसको पनि के गर्ने? छुट्टै सिक्वेन्स बनाउने, अनि दुईवटैको छुट्टा छुट्टै के गर्ने? एन्थ टर्म निकाल्ने है, एन्थ टर्म निकाल्ने। अनि यति गरिसकेपछि यो अर्को क्वेसन पनि, यो त गरेँ मैले, अनि यो मुनिको यो वाला क्वेसन पनि के गर्ने हो? सेम तरिकाले सल्भ गर्ने हो। तपाईँहरूले के गर्नु पर्यो? मल्टिप्लाई भन्दा अगाडिपट्टि भएको यो 5, 7, 9 यसको एउटा छुट्टै सिक्वेन्स बनाउने यसरी, अनि इन्टु गरेर पछाडिपट्टिको 3, 5 र 7को पनि के गर्ने? 3 comma 5 comma 7 comma dot dot भन्दै यसरी यसको पनि के गर्ने? छुट्टै तपाईँहरूले सिक्वेन्स बनाउनु पर्यो। अनि दुइटैमा अहिलेको लागि चाहिँ हाम्रो अर्थमेटिक सिक्वेन्स नै बन्छ, त्यो बन्नेवाला क्वेसन धेरै दिएको हुन्छ, त्यही भएर अर्थमेटिक सिक्वेन्सको जेनरल टर्मको फर्मुला युज गरेर तपाईँहरूले के गर्नु पर्यो त? एन्थ टर्म निकाल्न पर्यो। ल, अब एन्थ टर्म निकाल्न त भयो यसरी मल्टिप्लाईको फर्ममा दिएको बेला। अब सम टु एन्थ टर्म चाहिँ कसरी निकाल्ने त है? सम टु एन्थ टर्म निकाल्नको लागि त्यसको लागि हामीलाई जेनरल टर्म चाहिन्छ, त्यो भनेको टिएन चाहिन्छ, हामीसँग टिएन छ। अब टिएन छ भने यसको एन्थ टर्म निकालौँ। मैले यहाँ पहिले गरेको थिएँ, यसलाई मेटाइदिन्छु, अलिक गाह्रो हुन्छ होला बुझ्न, म फेरि लेखिदिन्छु ल।
दाइ, सम अफ एन्थ टर्म भन्नु र sum up to nth term भन्नुमा के फरक?
हजुर, sum up to nth term भन्नु एउटै कुरा भयो।
त्यही त, एउटा होइन त, सम अफ एन टर्म भन्नु र sum up to n term भन्नु।
सम अफ टु एन, एउटै हो, एउटै हो। ल्याङ्ग्वेज चाहिँ जसरी पनि दिन सक्छ है। त्यसको मिनिङ चाहिँ के भनेको भन्दाखेरि एनको ठाउँमा 1देखि भ्यालु राख्न सुरु गर्ने, अनि कहाँसम्म राख्ने? एनसम्म भ्यालु राख्ने टिएनमा। यो टिएन भनेको हाम्रो जेनरल टर्म हो। यो जेनरल टर्ममा यो एनको ठाउँमा 1देखि भ्यालु राख्न सुरु गर्ने, 1मा भ्यालु राख्ने भने T1 भयो, अनि प्लस गरेर एनको ठाउँमा 2 राख्ने T2 भयो, त्यसै गरेर T3 हुने भयो, प्लस T4 हुने भयो। यसरी एड गर्दै गर्दै जानु भनेको कहाँसम्म? टिएनसम्म एड गर्नु भनेको। त्यसलाई यसरी लेखिराख्दैनौँ हामीले, सर्टमा लेख्ने हो भने समेसन साइन युज गर्छौँ। त्यो भनेको यसरी लेख्न पर्यो। कसरी? बिचमा टिएन लेख्ने, बिचमा टिएन लेखिसकेपछि एनको भ्यालु 1देखि राख्न सुरु गर्ने हो, त्यही भएर के गर्ने? एन इक्वल टु 1 भनेर लेख्ने है। मुनि जे लेखेको हुन्छ त्यहाँदेखि सुरु गर्ने हो, अनि माथि लेखेको भनेको चाहिँ यहाँसम्म चाहिँ लग्नुपर्छ है भनेर लेखेको है। समेसन साइनको मिनिङ चाहिँ त्यो भयो। अब यति लेखिसकेपछि हामीले यो जुन समेसन एन इक्वल टु 1देखि माथिको एनलाई जस्ताको त्यस्तै लेख्छौँ। अब टिएनको ठाउँमा टिएन हामीले निकालिसकेका छौँ general term n square plus 2n भन्ने, त्यो एन स्क्वायर प्लस 2 एनलाई मैले यो भित्र लेखिदिन्छु। अब यति गरिसकेपछि त्यो प्लसभन्दा अगाडिपट्टिको एन स्क्वायरलाई हामीले छुट्टै समेसन साइन दिन्छौँ, प्लसभन्दा अगाडिपट्टिको एन स्क्वायरले छुट्टै समेसन साइन दिने, अनि प्लसभन्दा पछाडिपट्टिको 2 एनलाई पनि के गर्ने त? छुट्टै समेसन साइन दिने यसरी है। यति भइसकेपछि के हुन्छ भन्दाखेरि अब यहाँ के बन्यो? एन स्क्वायर बन्यो। एन स्क्वायर भनेको के हो भन्दाखेरि यसलाई अब यदि हामीले समेसन साइन हटायौँ भने यसको मिनिङ चाहिँ के हुन जान्छ भन्दाखेरि यो एनको ठाउँमा 1 देखि भ्यालु राख्न सुरु गर्ने र 1 राख्यो भने 1 स्क्वायर हुन्छ, प्लस अब एनको ठाउँमा 2 राख्ने 2 स्क्वायर हुन्छ, एनको ठाउँमा 3 राख्ने 3 स्क्वायर हुन्छ, प्लस यो गर्दा गर्दै एनको भ्यालु एनसम्म राख्ने भनेको छ, प्लस एन स्क्वायर हुने भयो। यो त के बन्ने रहेछ? Sum of squares of first n natural number भन्ने रहेछ। त्यही भएर तपाईँहरूले यत्तिकै थाहा पाउनु पर्यो, यदि समेसन एन स्क्वायर छ भने त्यसले के भन्न खोजेको हो? Sum of squares of first n natural number भनेको हो। त्यसको भ्यालु मैले माथि लेखिदिएको छु, कति हुन्छ? N n plus 1 2n plus 1 by 6 हुन्छ, यो लेखिदिने है। अनि प्लस गरेर पछाडिपट्टिको यो टूलाई त बाहिर निकालिदिने है, टू भनेको नम्बर भयो, समेसन साइनभित्र एन भएकोवाला टर्म मात्र राख्ने, टूलाई हामीले बाहिर निकालिदियौँ। अनि समेसन साइनभित्र कति बाँकी भयो? एन इक्वल टु 1 एन अनि एन बाँकी भयो है त, यो एन मात्र बाँकी भयो। अब यति भइसकेपछि यो अगाडिको एन एन प्लस 1 अनि 2n plus 1 by 6लाई एकछिनको लागि केही नगर्ने है, यो मल्टिप्लाई गर्नतिर नलाग्नु होला ब्राकेटहरू। अनि पछाडिपट्टि चाहिँ टूलाई जस्ताको त्यस्तै लेखेर अब यहाँ के भन्यो? समेसन एन भन्यो क्या। समेसन एन यहाँभित्र एन छ भने यसले के भन्न खोजेको? एनको ठाउँमा 1देखि भ्यालु राख्न सुरु गर्ने, ल एनको ठाउँमा 1 राख्ने, त्यो पछि एनको ठाउँमा 2 राख्ने, त्यो पछि एनको ठाउँमा 3 राख्ने, यसरी एड गर्दा गर्दै कहाँसम्म एड गर्ने? एनसम्म एड गर्ने भनेको यो त sum of first n natural number हुँदो रहेछ है। Sum of first n natural नम्बरको भ्यालु कति हुन्छ? N n plus 1 by 2 हुन्छ। त्यही भएर त्यसको ठाउँमा मैले n n plus 1 by 2 लेखिदिएँ। अनि अब यो टूले यो टूलाई क्यान्सल गर्यो। यो गरिसकेपछि एकदम सजिलो तरिकाबाट तपाईँहरूले सल्भ गर्ने, जहिले पनि त्यसको लागि टर्महरू हेर्ने, दुईवटा टर्म छ भने दुईवटा टर्म, तिनवटा टर्म छ भने तिनवटै टर्महरू हेर्ने, अनि सबैमा के कमन छ त्यो कुरा तपाईँहरूले हेर्न पर्यो। जहिले पनि सल्भ गर्ने बेला कमन हेर्ने। अब यहाँ कमन हेर्नुभयो भने यो अगाडिको टर्ममा पनि एन एन प्लस 1 छ, पछाडिको टर्ममा पनि एन एन प्लस 1 छ भने एन एन प्लस 1लाई कमन लिने, जहिले पनि कमन लिएर सल्भ गर्नु होला है त। एकदम सजिलो तरिकाबाट आन्सर एकदम छिटो आउँछ। ल अब कमन रहेछ एन एन प्लस 1। अब n n plus 1 common लिइसकेपछि अगाडिपट्टिबाट 2n plus 1 by 6 बाँकी भयो। कति बाँकी भयो? 2n plus 1 by 6 बाँकी भयो। अनि पछाडिपट्टिको ब्राकेटबाट यहाँ त एन एन प्लस 1 पुरै कमनमा गइसक्यो, अनि 2 र 2 पनि क्यान्सल भइसक्यो। अब एन एन प्लस 1 पुरै कमनमा गइसक्यो भने हामीसँग के बाँकी भयो? 1 बाँकी भयो है। पछि तपाईँहरूले एन एन प्लस 1ले 1लाई मल्टिप्लाई गर्नुभयो भने यो एन एन प्लस 1 नै आउँछ क्या। अब यो पछि के गर्ने? जे कुरा कमन लिएको हो त्यहाँभित्र ब्राकेटभित्र एलसिएम लिएर सल्भ गर्ने। ल अब एलसिएम लिउँ है त। एलसिएम भनेको 6 हुने भयो, डिभाइडमा 6 छ, 6 एलसिएम हुने भयो। 6ले उताको 1लाई मल्टिप्लाई गर्छ, यताको 2n plus 1 जस्ताको त्यस्तै हुन्छ। 6ले 1लाई मल्टिप्लाई गर्दा 6 इन्टु 1 भनेको 6 हुन्छ। ल अब यो कुरा सल्भ गर्नुभयो भने एन एन प्लस 1 अनि माथि कति हुन्छ? 2n plus 1 plus 6 भनेको कति हुन्छ? 7 हुन्छ। अनि डिभाइडमा कति हुन्छ? 6 हुन्छ। यो नै हाम्रो के भयो? सम टु एन टर्म्स भयो अथवा sum up to n terms भयो है त। यसरी हामीले भ्यालु निकाल्छौँ। जहिले पनि सल्भ गर्ने बेला कमन चाहिँ लिनु होला है त, कमन लिएर सल्भ गर्नु होला। अब जस्तै अर्को क्वेसनमा जाउँ है त। यही क्वेसनमा मैले अर्कोको पनि यहाँ जेनरल टर्म निकालेको छु। ओके, यो निकालेको छौँ हामीले। ल अब यसको पनि sum up to nth term SN निकालौँ है त। एसएन भनेको के हो भन्दाखेरि sum up to n terms भन्नाले एनको भ्यालु 1देखि राख्न सुरु गर्ने, कहाँसम्म राख्ने? एनसम्म राख्ने। अनि यो भित्र हामीले के लेख्छौँ? जेनरल टर्म टिएन लेख्छौँ, जेनरल टर्म टिएन लेख्छौँ। उसो भए समेसन एन इक्वल टु 1 जस्ताको त्यस्तै, यहाँ माथि एनको ठाउँमा एन नै लेख्ने अहिलेको लागि, यो टिएनको ठाउँमा चाहिँ के गर्ने? टिएनको भ्यालु लेख्ने। टिएन भन्नाले जेनरल टर्म टिएन कति निकालेका छौँ? 6n square plus 6n square plus 4n निकालेका छौँ भने त्यही कुरा लेख्न पर्यो। ओके, अब यति भइसकेपछि यो समेसन साइन के गर्ने रे? प्लस वा माइनसले जेसुकै साइनले छुट्टाएको होस् टर्महरूलाई प्लस भन्दा अगाडिपट्टिको 6n स्क्वायरलाई छुट्टै समेसन साइन दिने, अनि प्लस भन्दा पछाडिपट्टिको त्यो 4nलाई पनि हामीले के गर्छौँ त? छुट्टै समेसन साइन दिन्छौँ यसरी। अब यति गरिसकेपछि यो नम्बरलाई बाहिर निकालिदिने, एनवाला टर्मलाई मात्र भित्र राख्ने, यो 6लाई बाहिर निकाल्ने हो भने के बाँकी भयो? Summation n equal to 1 n अनि एन स्क्वायर बाँकी भयो। अनि फेरि यहाँ पनि यो 4लाई बाहिर निकाल्ने हो भने, यो 4लाई बाहिर निकाल्ने हो भने summation n equal to 1 n भित्र एन मात्र बाँकी भयो। ल अब मैले माथि भनिसकेको छु, यदि समेसन साइनभित्र एन स्क्वायर बाँकी हुन्छ भने यसले के भन्न खोजेको?
Sum of squares of first n natural number भनेको त्यसको formula n n plus 1 2n plus 1 by 6 हुन्छ। यही कुरा तपाईँहरूले लेख्न पर्यो। अनि पछाडिपट्टि प्लस यो 4 जस्ताको त्यस्तै लेख्ने। अनि त्यो गरिसकेपछि यो समेसन एन भनेको के हो? Sum of first n natural number, त्यसको formula n n plus 1 by 2 हुन्छ। यहाँ पनि फर्मुला लेखिदिने। अब यति गरिसकेपछि एकचोटि त यहाँ सल्भ गर्न सकिने कुरा, जस्तै यो 6ले यो 6लाई क्यान्सल गर्छ अनि यो 2ले 4लाई डिभाइड गर्दाखेरि 2 बाँकी हुन्छ। ल, अब मैले के भनेको छु, सल्भ गर्ने बेला जहिले पनि जतिसुकै टर्महरू होस् त्यो सबैमा कमन लिने कोसिस गर्ने है। अलिकति मानौँ एन मात्र कमन छ भने पनि यसलाई पनि कमन लिने क्या, कमन लिएर सल्भ गर्ने है त। अब यहाँ पनि ल कमन हेरौँ है त। अगाडिपट्टि हेर्ने हो भने यसमा पनि एन एन प्लस 1 छ, अनि पछाडिपट्टि हेर्ने हो भने यहाँ पनि के छ, एन एन प्लस 1 छ। भनेपछि हाम्रो कमन के हुने भयो, n n plus 1 common हुने भयो। अनि अगाडिपट्टिको ब्राकेट अगाडिपट्टि हामीसँग के बाँकी छ, टु एन प्लस 1 मात्र बाँकी छ, त्यसलाई लेखौँ टु एन प्लस 1 भनेर। अनि प्लस पछाडिपट्टिको यो टु एन के अरे एन एन प्लस 1 कमनमा गइसक्यो, कति बाँकी छ, 2 मात्र बाँकी छ, यो 2लाई यता लेख्ने। अनि अब यसलाई सल्भ गर्नुभयो भने एन एन प्लस 1 अनि टु एन लेख्ने, अनि वान प्लस टू भनेको 3 भयो, यो नै हाम्रो आन्सर हुने भयो है त। वान प्लस टू भनेको कति हुने भयो, 3 हुने भयो। यसरी तपाईँहरूले के गर्ने त, जहिले पनि सम निकाल्दै हुनुहुन्छ भने जति पनि टर्महरू छ सबैमा कमन लिएर सल्भ गर्ने है। यो ल अब यो गर्न सक्नुहुन्छ भने अर्को, हजुर माइक अन भएको छ कसको। ल अब यो थियो मल्टिप्लाईमा टर्महरू भएको बेला है, मल्टिप्लाईमा टर्महरू भएको एकचोटि अर्को यो टाइप 3मा लेखेको क्वेसनहरू पनि गरौँ। अनि यो मल्टिप्लाईमा नभएको यसरी दिएको क्वेसनहरूको चाहिँ एन्थ टर्म कसरी निकाल्छौँ त्यसलाई पनि सल्भ गरौँ होला है त। त्योभन्दा पहिला चाहिँ यो कुरा सल्भ गरौँ। ल अब जस्तै एउटा क्वेसन मैले यहाँबाट लान्छु, क्वेसन नम्बर 1लाई लगाउँ है त। ओके, सबै सेम नै हो, सेम तरिकाले गर्ने हो। ल सुरुमा अब यो क्वेसनको हामीले के गर्छौँ त, एन्थ टर्म निकाल्छौँ है। हामीलाई सम टु एन टर्म निकाल्नु भनेको छ भने त्यसको लागि सुरुमा टिएन चाहियो, जेनरल टर्म चाहियो, जेनरल टर्म निकालौँ है त। अब कसरी निकाल्ने त जेनरल टर्म? यहाँ पनि टर्महरू के को फर्ममा छ, मल्टिप्लाईको फर्ममा छ। उसो भए यसको एन्थ टर्म निकाल्नको लागि मल्टिप्लाई भन्दा अगाडिपट्टि भएको टर्महरू 1 स्क्वायर भयो, 2 स्क्वायर भयो, 3 स्क्वायर भयो, यिनीहरूको छुट्टै एन्थ टर्म निकाल्ने है। यहाँ के भनेर लेख्ने, एन्थ टर्म अफ के भनेर लेख्ने त, 1 square comma 2 square comma 3 square हो। यसरी बन्यो भने यो भनेको के हुन्छ भन्दाखेरि एन्थ टर्म अफ यो स्क्वायर हटाइदिने, स्क्वायर हटाइदिने अनि यसको होल स्क्वायर गरिदिने, यो ठ्याक्कै कुरा मिल्न जान्छ है। किनकि यो कुरालाई हामीले कसरी पनि लेख्न सक्छौँ भन्दाखेरि हेर्नु है त, 1 स्क्वायरलाई मैले 1 इन्टु 1 भनेर लेख्न सक्छु, 2 स्क्वायरलाई मैले 2 इन्टु 2 भनेर लेख्न सक्छु, 3 स्क्वायरलाई हामीले 3 इन्टु 3 भनेर लेख्न सक्छौँ भने यो क्वेसनलाई हामीले कसरी पनि सल्भ गर्न सक्थ्यौँ। एकछिन है त, 1 स्क्वायर इन्टु 1, 1 स्क्वायर इन्टु 1लाई मैले 1 स्क्वायरलाई 1 इन्टु 1 लेखेँ भने पछाडिको 1 जस्ताको त्यस्तै, प्लस 2 स्क्वायरलाई हामीले 2 इन्टु 2 लेख्यौँ भने पछाडिको 3 जस्ताको त्यस्तै, 3 स्क्वायरलाई हामीले 3 इन्टु 3 लेख्यौँ भने पछाडिको 5 जस्ताको त्यस्तै। यसरी हामीले के गर्नु पर्थ्यो, तीनवटा सिक्वेन्सहरू बनाउनु पर्थ्यो। एउटा भनेको 1 को, अर्को 2 को, अर्को 3 को, फेरि अर्को पनि 1 को, 2 को, 3 को। यसरी के हुन्थ्यो, दुईवटा सेम सेम एन्थ टर्महरू मल्टिप्लाई हुन्थ्यो, त्यही भएर यहाँ होल स्क्वायर आउँथ्यो। मैले अहिले चाहिँ के गरिदिएको छु त, सिधै होल स्क्वायर लेखिदिएको छु है त। त्यसै गरेर यो क्वेसनलाई अर्को माथि लेखेको क्वेसनसँग कम्पेयर गरौँ। मैले अर्को क्वेसन लेखिदिएको छु 1 cube plus 3 cube plus 5 cube plus यो अर्डरमा गएको छ। अब यो क्वेसनको एन्थ टर्म निकाल्नु भयो भने यसको एन्थ टर्म भनेको कति हुन्छ, पावरको क्युबलाई छोडिदिनु, त्योभन्दा मुनिको नम्बरहरू 1 comma 3 comma 5 comma dot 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 यिनीहरूलाई लेख्ने, अनि यसको होल पावरमा चाहिँ 3 लेख्ने। यही सिक्वेन्सको एन्थ टर्म भनेको के हुन्छ त, एन्थ टर्म हुन्छ क्वेसनको है। पावर के गर्ने, होल पावरमा लेखिदिने क्या, ब्राकेट भन्दा बाहिर लेखिदिने है त पावर। त्यही भएर मैले पावरको स्क्वायरलाई के गरेको, ब्राकेट भन्दा लेखिदिएको छु बाहिरपट्टि 2 भनेर है। अनि त्यसै गरेर पछाडिपट्टि यो मल्टिप्लाई भन्दा पछाडिपट्टि भएको 1 3 5 यिनीहरूको छुट्टै सिक्वेन्स बनाउने, अनि त्यसको के गर्ने, एन्थ टर्म निकाल्ने। एन्थ टर्म अफ के भनेर लेख्न पर्यो, एन्थ टर्म अफ कति बाँकी भयो, 1 3 5 यो अर्डरमा बाँकी छ, यिनीहरूको छुट्टै निकाल्ने।
है। अब यहाँ हेर्नु, यहाँ अघिको जस्तै अब यो भित्र कुन चाहिँ सिक्वेन्स बन्छ त्यो चेक गर्ने, अर्थमेटिक सिक्वेन्स बन्छ कि ज्योमेट्रिक सिक्वेन्स बन्छ भनेर। अर्थमेटिक नै बनिरहेको हुन्छ म्याक्सिमम केसमा है त, अर्थमेटिक नै दिन्छ भनौँ ल, फिक्स नै भयो ल। अब त्यो पनि चेक गरौँ एकचोटि। 2 माइनस 1 भनेको 1 हुन्छ, 3 माइनस 2 भनेको 1 हुन्छ, कमन डिफरेन्स 1 छ, कमन डिफरेन्स आयो भनेपछि यो के हो? अर्थमेटिक सिक्वेन्स हो। अब अर्थमेटिक सिक्वेन्सको एन्थ टर्मको फर्मुला माथि लेखिदिएको छु, a plus n minus 1 into d, त्यही कुरा युज गर्ने। ए भनेको फर्स्ट टर्म हो, फर्स्ट टर्म 1 छ भने यहाँ के लेख्ने? 1 लेख्ने, प्लस एन माइनस 1 जस्ताको त्यस्तै हुन्छ एन्थ टर्ममा। अनि यो डी भनेको कमन डिफरेन्स हो, कमन डिफरेन्स 1 आयो, 1 लेखिदिने। अनि यहाँ के गर्ने त? होल स्क्वायर लेखिदिने, यो होल स्क्वायर लेखेको है। त्यसै गरेर पछाडिपट्टि पनि त्यही नै हो, यो हामीले अघि पनि गरिसकेका छौँ ठ्याक्कै यस्तै। यो सिक्वेन्स पनि के हो? अर्थमेटिक सिक्वेन्स हो है, अर्थमेटिक सिक्वेन्स हो। यहाँ तपाईँहरूले 3 माइनस 1 गर्नुभयो भने 2 हुन्छ, 5 माइनस 3 गर्नुभयो भने 2 हुन्छ, कमन डिफरेन्स 2 आउँछ, कमन डिफरेन्स 2 आउँछ। भनेपछि यसको एन्थ टर्मको फर्मुला यही नै हुने भयो, a plus n minus 1 into d। अब ए भनेको फर्स्ट टर्म, फर्स्ट टर्म कति छ? 1 छ, 1 लेख्ने, 1 प्लस एन माइनस 1 जस्ताको त्यस्तै। अनि डी भनेको के हो? कमन डिफरेन्स कति आयो? 2 आयो, 2 लेखिदिने है। अनि यो कुरालाई सल्भ गर्नुभयो भने यसलाई सल्भ गर्दै जानु है, सल्भ गरिसकेपछि जे आन्सर आउँछ त्यो नै के हुने भयो? एन्थ टर्म हुने भयो। जस्तै ल ब्राकेट ओपन गरिदिउँ, 1 प्लस एन माइनस 1लाई 1ले मल्टिप्लाई गऱ्यो भने एन माइनस 1 नै भयो, यसको स्क्वायर छ, इन्टु यहाँ पछाडिपट्टि के छ भन्दाखेरि 1 प्लस 1 प्लस अब यो 2ले एनलाई मल्टिप्लाई गऱ्यो भने कति हुन्छ? 2n हुन्छ, माइनस 2ले 1लाई मल्टिप्लाई गऱ्यो भने 2n 2 हुन्छ है त। अब यहाँबाट प्लस 1 र माइनस 1 क्यान्सल भयो, एन बाँकी भयो, एन स्क्वायर हुने भयो। अनि पछाडिपट्टिको ब्राकेटमा चाहिँ कति छ? 2 एनलाई अगाडि लेखेँ प्लस 2 एनलाई, अनि त्यसपछि 1 माइनस 2 छ, 1 माइनस 2 भनेको कति हुन्छ? माइनस 1 हुन्छ, यो कुरा लेख्ने। अनि एन्थ टर्मलाई अब के गर्ने भन्दाखेरि एन स्क्वायरले 2 एनलाई मल्टिप्लाई गर्ने कति हुन्छ? 2 एन क्युब हुन्छ, अनि माइनस एन स्क्वायरले 1लाई मल्टिप्लाई गरिदिने कति हुन्छ? एन स्क्वायर हुन्छ। यो भयो हाम्रो जेनरल टर्म टिएन। अब जेनरल टर्म आइसकेपछि सम निकाल्न सक्नुहुन्छ? सक्नुहुन्छ। कसरी निकाल्ने भन्दाखेरि now SN भनेको सम भयो है। यो सम कसरी निकाल्ने भन्दाखेरि समेसन, अब एन इक्वल टु 1 देखि एनसम्म, सम टु एन टर्म भनेको छ नि त, त्यही भएर यो लेख्ने, बिचमा चाहिँ टिएन लेख्ने है। अब अहिलेको लागि टिएन भनेको कति आएको छ? 2 n cube minus n square आएको छ भने यो लेखिदिने। अब माइनसभन्दा अगाडिपट्टिको जुन यो 2 एन क्युब छ नि, यसलाई हामीले छुट्टै समेसन साइन दिन्छौँ, अनि माइनसभन्दा पछाडिपट्टि भएको जुन एन स्क्वायर छ त्यसलाई हामीले के गर्छौँ? छुट्टै समेसन साइन दिन्छौँ है। त्यो कुरा गरिदिइहालौँ। अब त्योभन्दा पहिला यो जुन नम्बर छ नि समेसन साइनभित्र, यसलाई बाहिर निकालिदिने है त। यसलाई बाहिर निकाल्नु भयो भने एन इक्वल टु 1 अनि एन अनि एन क्युब बाँकी भयो। अनि त्यसै गरेर माइनस पछाडिपट्टि यो भनेको के हो? बिच समेसन साइनभित्र हेर्नु त के आयो? एन स्क्वायर आयो भन्नाले sum of squares of first n natural number, त्यो भनेको कति हुन्छ? N n plus 1 2 n plus 1 divided by 6 हुन्छ, त्यही नै लेखिदिने है। अब यति गरिसकेपछि अगाडिपट्टि 2 जस्ताको त्यस्तै। अब हेर्नु समेसन साइनभित्र एन क्युब आयो, एन क्युब भन्नाले sum of cubes of first n natural number, त्यो भनेको कति हुन्छ? एन स्क्वायर एन प्लस 1को स्क्वायर डिभाइडेड बाई 4 हुन्छ है, डिभाइडेड बाई 4 हुन्छ। अनि माइनस पछाडिपट्टिको एन एन प्लस 1 अनि 2 n plus 1 divided by 6 जस्ताको त्यस्तै। ल अब सल्भ गर्ने बेला सुरुमा त यो साइडपट्टि हेरौँ, 2 बाई 4 रहेछ, यहाँ 2 हुने भयो। अब कसरी सल्भ गर्ने भनेको छु मैले, जतिसुकै टर्महरू आओस् कमन लिने, कमन लिउँ है त। अब ल यसमा पनि एन स्क्वायर भन्नाले एउटा एन यहाँ पनि छ, एउटा एन यहाँ पनि छ। एन प्लस 1को स्क्वायर भन्नाले यहाँ पनि एउटा एन प्लस 1 छ, यहाँ पनि एउटा एन प्लस 1 छ। त्यसै गरेर डिभाइडमा 2 छ। अब यो 6 भनेको के हो? यो 6लाई मैले क्यान्सल गरेर 6 भनेको 2 इन्टु 3 हो नि होइन, भनेपछि यहाँबाट पनि के हुन्छ? 2 कमन आउँछ। भनेपछि हामीसँग कमन के रहेछ? N n plus 1 divided by 2 common रहेछ। ल अब एन स्क्वायरबाट एउटा एन कमनमा गयो, एउटा अझै बाँकी छ। एन प्लस 1को होल स्क्वायरबाट एउटा एन प्लस 1 कमनमा गइसक्यो, एउटा एन प्लस 1 अझै बाँकी छ। अनि डिभाइडको 2 कमनमा गइसक्यो भनेपछि लेख्न परेन, माइनस। अब यहाँ यति कुरा कमनमा गइसक्यो, बाँकी कति छ? बाँकी छ 2 n plus 1 divided by 3, यति कुरा बाँकी छ। ल अब कमन लिइसकेपछि ब्राकेटभित्र एलसिएम लिएर सल्भ गर्ने है त। एन प्लस 1 बाई 2 जस्ताको त्यस्तै छ। अब ब्राकेटभित्र एलसिएम भनेको कति हुन्छ? 3 हुन्छ। ल अब 3लाई एलसिएम लिनुहुन्छ भने 3ले यतापट्टिको टर्मलाई मल्टिप्लाई गर्छ, 3 एन अनि एन प्लस 1 हुन्छ। अनि यहाँ माइनस छ, त्यही भएर माइनसभन्दा अगाडिपट्टि केही पनि कुरा लेख्दाखेरि ब्राकेट हाल्नु होला है त। यहाँ ब्राकेट हाल्नु होला, साइन चेन्ज हुन्छ। अघि एलसिएम लिएको थिएन, त्यही भएर ब्राकेट हालेको छैन मैले।
अनि एलसिएम लिइसकेपछि चाहिँ यहाँ ब्राकेट हाल्न नबिर्सिनु होला, किनकि पछि गएर यो प्लस माइनस माइनस हुन्छ, त्यही भएर है। अब यो पछिको सल्भ गर्ने क्यालकुलेसन सक्नुहुन्छ, त्यो पनि ल मैले यो चाहिँ गरिदिइहालेँ, एउटा क्वेसन गरिदिन्छु। अनि अब यो 3 एनले एनलाई मल्टिप्लाई गर्यो भने कति हुन्छ? 3 एन स्क्वायर हुन्छ। प्लस 3 एनले वानलाई मल्टिप्लाई गर्यो भने कति हुन्छ? 3 एन हुन्छ। माइनसले अब ब्राकेट ओपन गर्ने हो भने माइनस 2 एन अनि प्लस माइनस माइनस वान हुने भयो, अनि डिभाइडमा कति छ? 3 छ। ल अब यति भइसकेपछि n n plus one divide by two जस्ताको त्यस्तै, अनि यता ब्राकेटमा 2 एन स्क्वायर छ, अनि यो 3 n minus 2 n भनेको कति हुन्छ? एन हुन्छ, पछाडिको माइनस वान जस्ताको त्यस्तै, होल डिभाइडको थ्री जस्ताको त्यस्तै। ल अब यो पछि एउटा काम अझै गरिदिनु होला है, यतिकै छोडिदिँदा पनि हुन्छ, तर यतिकै नछोड्नु, हामीले मिडल टर्म फ्याक्टराइजेसन गर्न सक्छौँ यहाँ है। मिडल टर्म फ्याक्टराइजेसन गर्न तपाईँहरूलाई आउँछ होला, यदि बिर्सिनु भएको छ भने यो जुन एन स्क्वायरवाला एन स्क्वायर टर्मको कफिसियन्ट छ नि, कति छ? 3 छ। यो कफिसियन्ट र लास्टको टर्म मल्टिप्लाई गर्ने, 3 इन्टु वान भनेको कति हुन्छ? 3 हुन्छ। ल यसलाई मैले साइडमा लेखेँ है त, कति हुन्छ? 3 हुन्छ। ल अब मिडल टर्म फ्याक्टराइजेसन गर्ने बेला यो जुन लास्ट टर्म छ नि, यो लास्ट टर्मको अगाडिको साइन हेर्ने, के साइन छ? माइनस साइन छ। उसो भए माइनस साइन छ भने सुरुमा त यो एनलाई मैले के भनेर लेख्न सक्छु? यो एनलाई मैले यसलाई छुट्टै सल्भ गरौँ ल, यसलाई मुनि लेखेर सल्भ गर्छु। 3 एन स्क्वायर प्लस एन छ, एनलाई मैले वान इन्टु एन भनेर लेख्न सक्छु, माइनस वान जस्ताको त्यस्तै। यति कुरा लेखेँ ल मैले। अब हेर्नु, हामीले यो फर्स्ट टर्मको एन स्क्वायरवाला टर्मको कफिसियन्ट र लास्टको वानलाई मल्टिप्लाई गर्दा थ्री हुने रहेछ। मिडल टर्म फ्याक्टराइजेसन गर्ने बेला हामीले लास्ट टर्मको अगाडिको साइन हेर्ने रहेछौँ, माइनस साइन छ भनेपछि यसको मतलब के हो भन्दा मिडल टर्म फ्याक्टराइजेसन गर्ने बेला अब माइनस गरेर मलाई वान निकाल्नु पर्यो। मिडल टर्म फ्याक्टराइजेसन भनेको के हो? मिडल टर्मलाई चाहिँ फ्याक्टराइज गर्ने। तिनवटा टर्म छ, एउटा यो हो, अर्को यो हो, अर्को यो भने मिडल टर्म भनेको त यो हो, यो हाम्रो मिडल टर्म हो भने यसलाई फ्याक्टराइज गर्ने। अब मिडल टर्ममा वान छ, कफिसियन्ट वान छ भने मलाई माइनस गरेर के गर्नु पर्यो? वान निकाल्नु पर्यो। ओके, माइनस गरेर वान सकिँदैन, सकिँदैन, मिडल टर्म फ्याक्टराइजेसन नै हुँदैन, यत्तिकै छोडिदिने ल। म त मिडल टर्म फ्याक्टराइजेसन हुन्छ जस्तो लागेको थियो, यही नै आन्सर भयो है। ठिक छ, माइनस गरेर, माइनस गरेर वान आउँछ त।
बुकमा पनि
ठिक ठिक ठिक, एकछिन एकछिन,
बुकमा पनि यति नै छोडेको।
कन्फ्युजन गाइस, एकछिन ल।
यत्तिकै छोडिदिँदा हुन्छ होइन र? यत्तिकै छोडिदिँदा?
अँ हुन्छ, मजाले हुन्छ,
बुकमा यति नै छ, बुकमा यति नै छ।
यतिकै छ।
अँ,
ल ल ल, उसो भए योभन्दा
दाइ
यत्तिकै छोड्दा
पछि गर्न सक्नुभयो भने गर्न सक्नुहुन्छ नि है।
त्यो
भयो।
दाइ त्यो एकचोटि टाइप टू फेरि देखाइदिनु न।
3 र 16।
हजुर,
टाइप टू वाला क्वेसन फेरि देखाइदिनु न।
टाइप टू वाला, एकछिन ल, यो वाला क्वेसन, ए ओके, यो गर्छौँ अब है त। के अरे यो क्वेसन पनि गरौँ एउटा। ल एकछिन ल, एकछिन कुर्नु, आज अलिकति ढिला हुन्छ गाइस। यो पछिको एउटा क्वेसन अझ इम्पोर्टेन्ट क्वेसन छ, त्यो पनि गराइदिन्छु मैले। यो पनि गरौँ अनि अर्को पनि गरौँ है त। ल अब हाम्रो एन्थ टर्म निकाल्नु पर्ने छ। पहिला सम टु एन टर्म्स निकाल्नुको लागि एन्थ टर्म चाहिन्छ नै, त्यही भएर एन्थ टर्म निकाल्न त आउनै पर्यो। अब यस्तो टाइपको सिरिजको एन्थ टर्म चाहिँ कसरी निकाल्ने त? सिरिजमा हेर्नुभयो भने टर्महरू बढेको बढेछ कि। अगाडिकोमा चाहिँ के थियो भन्दाखेरि 1 into 3, 2 into 4, अनि त्यसै गरेर 3 इन्टु 5, यसरी दुईटा दुईटा टर्महरू थियो, टर्महरू बढेको थिएन। तर अब यहाँ हेर्नुभयो भने फर्स्ट टर्ममा एउटा टर्म छ, सेकेन्ड टर्ममा दुईवटा टर्मसम्म गइदिएको छ, थर्ड टर्ममा तिनवटा टर्महरू, यसरी एउटा अर्डरमा नम्बरहरू बढेको बढेछ। अब हामीले प्याटर्न समात्नु पर्यो, कुन प्याटर्नमा चाहिँ यिनीहरू बढिरहेको छ भनेर। अब फर्स्ट टर्ममा हेर्ने हो भने फर्स्ट टर्म भनेको के हो? T1 हो, हामीलाई निकाल्नु पर्ने छ टिएन। अब हेर्नु, सबै कम्पेयर गर्ने हो क्या, सबै कम्पेयर गरेर हेर्नु पर्यो यस्तो टाइपको क्वेसन आयो भने। अब फर्स्ट टर्म T1, T1 को भ्यालु छ 2 है। हामीले यही अर्डरमा जान्छ भन्ने त हामीलाई थाहा भइसक्यो, 2 + 3 + 4 प्लस यही अर्डरमा हुँदै जान्छ भन्ने थाहा भयो। हामीलाई चाहिँ लास्ट टर्म चाहिँ कति हुन्छ त्यो निकाल्नु पर्ने छ क्या। जस्तै हामीले सेकेन्ड टर्ममा कहाँसम्म एड गरेका छौँ? 3सम्म एड गरेका छौँ। थर्ड टर्ममा हामीले 4सम्म एड गरेका छौँ भने एन्थ टर्ममा कहाँसम्म एड गर्छौँ त्यो कुरा हामीलाई थाहा हुनु पर्यो क्या है। भनेपछि मैले यहाँ एन्थ टर्म टिएन भनेको कति हुने भयो? यही अर्डरमा जान्छ, जान चाहिँ 2 + 3 + 4 हुँदै जान्छ, तर कहाँसम्म एड गर्ने त्यो कुरा चाहिँ थाहा पाउनु पर्यो। जस्तै सेकेन्ड टर्ममा 3सम्म एड गऱ्यौँ, थर्ड टर्ममा 4सम्म एड गऱ्यौँ, बुझ्नु है, सेकेन्ड टर्ममा 3सम्म एड गऱ्यौँ, सेकेन्ड टर्म भनेको T2 हो, एड गरेका छौँ 3सम्म। त्यसै गरेर थर्ड टर्म भनेको T3 हो, अनि एड चाहिँ कहाँसम्म गऱ्यौँ, 4सम्म गऱ्यौँ। जति नम्बरको टर्म हो नि त्यो नम्बरभन्दा एउटा अगाडिको नम्बरसम्म एड गर्ने रहेछौँ। जस्तै सेकेन्ड नम्बरको टर्म हो भने 3सम्म एड गरेका छौँ, 2 + 1 भनेको 3 भयो। त्यसै गरेर थर्ड नम्बरको टर्म हो भने 4सम्म एड गर्ने रहेछौँ, भन्नाले 3 + 1सम्म एड गऱ्यौँ क्या। बुझ्नु, सेकेन्ड टर्म हो भने 3सम्म एड गऱ्यौँ, सेकेन्ड टर्म भनेको T2 भयो, 3सम्म एड गऱ्यौँ भन्नाले टर्म टूभन्दा एक नम्बर धेरैसम्म एड गऱ्यौँ क्या, 2 पछि 3 आउँछ नि त, 3सम्म एड गऱ्यौँ। त्यसै गरेर थर्ड टर्म भनेको T3 भयो, T3मा चाहिँ 4सम्म एड गऱ्यौँ, 3 + 1सम्म एड गऱ्यौँ क्या, एउटा टर्म अगाडिसम्म एड गर्ने रहेछौँ। अब उसो भए मैले टिएन निकाल्दैछु भने टिएनमा कहाँसम्म एड गरेको होला, टिएनभन्दा एउटा अगाडिको नम्बरसम्म एड गरेको होला, त्यो भनेको n + 1सम्म एड गरेको हुनु पर्यो है। बुझ्नु, सेकेन्ड टर्ममा 3सम्म एड गरेको छ, थर्ड टर्ममा 4सम्म एड गरेको छ। जति नम्बरको टर्म हो त्यो टर्मभन्दा एउटा नम्बर अगाडिसम्म एड गरेको छ क्या। जस्तै सेकेन्ड टर्ममा 3सम्म एड गरिदियो है, T2मा के गरिदियो, 3सम्म एड गरिदियो, यहाँ 2 छ यहाँ 3 छ, एक नम्बर बढीसम्म एड गर्यो। त्यसै गरेर थर्ड टर्म भनेको T3 हो, यहाँ चाहिँ 4सम्म एड गर्यो, एउटा टर्म धेरैसम्म एड गर्यो, 3 पछि 3 भन्ने टर्ममा 4सम्म एड गर्यो। भनेपछि एन्थ टर्ममा टिएनमा के होला, एउटा टर्म अगाडिसम्म एड गर्छ, त्यो भनेको के भयो, n + 1सम्म एड गर्ने भयो। हजुर।
जस्तै 2देखि 2 + 2 + 3 छ नि, 3 त 2 + 1 हो नि, एउटा टर्म बढाएको छ। जस्तै एन्थ टर्ममा त एन प्लस एन प्लस 1 होला नि, एउटा एन छँदैछ, एन प्लस 1को टर्म जोडाएको छ नि हामीले।
हजुर।
जस्तै 2 + 2 + 3 छ नि सेकेन्ड टर्म जस्तै, त्यहाँ 2 + 3लाई 2 + 1 गरेको छ नि, त्यो अगाडिको एन जस्तो एन मान्यो भने एन प्लस 1।
हजुर।
अनि एन टर्ममा एन प्लस एन प्लस 1 भएन, एनमा एन प्लस 1 जोड्नु पऱ्यो।
नै, बुझ्नु भएन के हो, हेर्नु है, हेर्नु कन्फ्युजन भयो तपाईँ। यहाँ के गरेको भन्दा मैले फेरि भने ल, अर्डर हेर्नु पहिला। ल हामीसँग मैले एकचोटि फेरि भनिदिन्छु, यो भयो हाम्रो टर्म 1, यो भयो हाम्रो टर्म 2, यो भयो हाम्रो टर्म 3। हामीलाई निकाल्नु पर्नेछ टर्म एन भन्नाले एन्थ टर्म निकाल्न पर्नेछ। अब यही अर्डरमा जान्छ, हामीलाई थाहा भइसक्यो, अर्डर चाहिँ एउटै हुन्छ, 2 छ, 2 + 3 छ, 2 + 3 + 4, यो हुँदै हुँदै जान्छ। तर कहाँसम्म एड गर्ने त्यो कुरा हामीलाई थाहा पाउनुपर्छ यस्तो टाइपको सिरिजमा। जस्तै यहाँ 1 छ भने फर्स्ट टर्ममा 1 भन्दा अगाडिको नम्बर छ, 1 भन्दा अगाडिको नम्बर छ, T1 हो नि, 1 भन्दा पछाडि के आउँछ, 2 छ भनेपछि 2सम्म एड छ है। अनि त्यसै गरेर यो सेकेन्ड टर्म भनेको T2 भयो, T2मा चाहिँ के भयो, कहाँसम्म एड गरेको छ, लास्टमा 3सम्म एड गरेको छ, 2 पछि के आउँछ, 3 आउँछ। अनि त्यसै गरेर थर्ड टर्म T3मा चाहिँ के गरेको छ भन्दा कहाँसम्म एड गरेको छ, 4सम्म एड गरेको छ। 4 भन्नाले के हो, 3 पछि 4 आउँछ नि त। त्यसै गरेर अब एन्थ टर्ममा कहाँसम्म एड गरेको होला, एन भन्दा एउटा अगाडिको टर्म एन प्लस 1सम्म एड गरेको होला। जस्तै थर्ड टर्ममा 4सम्म एड गर्यो, सेकेन्ड टर्ममा 3सम्म एड गर्यो, जे होस् प्लस 1 एक टर्म अगाडिसम्म एड गरेको छ नि त। भनेपछि एन्थ टर्ममा एन प्लस 1 नै हुन्छ क्या, एउटा टर्म अगाडिसम्म एड गरेको हुन्छ है। एन्थ टर्म टिएनमा एउटा टर्म अगाडि एन प्लस 1सम्म एड गरेको हुने भयो। बुझ्नु भएन के हो?
बुझ्यो।
बुझ्नुभयो? ल त्यस्तै एउटा अर्को टाइपको क्वेसन पनि त्यो मैले अर्को नम्बर पनि लेखिदिएको छु, त्यहाँ चाहिँ ठ्याक्कै प्याटर्न फलो भइहाल्छ। एउटा के भन्दाखेरि यसलाई हामीले यसरी लेख्न सक्छौँ, 1 + 3 + 5 प्लस यस्तो खाले दिएको छ। यसलाई यसरी नै फर्मेट थाहा पाए पनि भयो, अथवा यसलाई मैले सजिलो फर्ममा यहाँ तपाईँहरूले एड गर्नुभयो भने 1 + 3 भनेको 4 हुन्छ, त्यसै गरेर 1 + 3 + 5 भनेको 9 हुन्छ, यही अर्डरमा हुँदै हुँदै जान्छ। अब 1 भनेको 1 स्क्वायर हो, अनि 4 भनेको 2 स्क्वायर हुन्छ, अनि 9 भनेको 3 स्क्वायर हुन्छ। यो प्याटर्नमा फलो गर्दै जान्छ भनेपछि एन्थ टर्म भनेको एन स्क्वायर हुन्छ है त। यो क्वेसनमा धेरै टाउको नदुखाउनु होला, मैले सिधै भन्दै ल, एड गर्दाखेरि स्क्वायरको फर्ममा जान्छ सबै नम्बरहरू।
केही न केही प्याटर्न मिल्ने गरेर दिएको हुन्छ है त। अर्को क्वेसनको हिन्ट मैले यहीँ दिएँ, यो चाहिँ तपाईँहरूले सल्भ गर्नु होला। ल अब एन्थ टर्म कसरी निकाल्ने त? एन्थ टर्ममा त एड हुँदैछ, आज 10 मिनट जति लेट हुनसक्छ, सबैजना कुर्नु होला। ल यो पछि इम्पोर्टेन्ट छ एउटा क्वेसन है। ल अब हेर्नु हामीले के गर्दैछौँ भन्दाखेरि एन्थ टर्म निकालिरहेका छौँ, एन्थ टर्ममा एड गर्दैछौँ नम्बरहरू है। एनको फर्ममा निकाल्नु पर्यो नि एन्थ टर्मलाई। अब कसरी निकाल्ने भन्दाखेरि हेर्नु, यो सुरुमा एउटा सिरिज बनेको छ, यो कुन सिरिज हो त्यो तपाईँहरूले थाहा पाउनु पर्यो। अब कुन सिरिज हो भनेर थाहा पाउनको लागि 3 माइनस 2 गर्नु, सँगैको दुईवटा टर्मलाई घटाउनु, 3 माइनस 2 गऱ्यो भने 1 हुन्छ, 4 माइनस 3 गर्नु, 4 माइनस 3 गऱ्यो भने पनि 1 हुन्छ। भनेपछि यहाँ के छ, सँगैको टर्महरूमा कमन डिफरेन्स छ। कमन डिफरेन्स छ भने यो जुन सिरिज बनेको छ यो कुन हो, अर्थमेटिक सिरिज हो। अब अर्थमेटिक सिरिजको हामीले के गर्छौँ, समको फर्मुला लेख्छौँ। मैले माथि लेखाइदिएको छु। समको फर्मुला कति हुन्छ, sum up to n terms भनेको SN equal to n by 2 2a plus n minus 1 into d हुन्छ, यो हुन्छ। ल अब अहिलेको लागि चाहिँ मैले टिएनको फर्मुला, जेनरल टर्मको फर्मुला चाहिँ किन युज गरेन त्यो तपाईँहरूको दिमागमा आउनु पर्यो है, त्यो क्वेसन आउनु पर्यो, किनकि हामीले त जेनरल टर्म टिएन निकालिरहेको हो नि, अनि टिएनको फर्मुला चाहिँ किन युज गरेनौँ भनेर आउन सक्छ। किन युज नगरेको भन्दा टिएन आइसकेको छ, यही नै टिएन हो, जेनरल टर्म आइसक्यो, तर जेनरल टर्ममा हामीलाई एड गर्नुपर्ने छ नम्बरहरूलाई, एड गर्नुपर्ने छ भन्दा समको फर्मुला युज गर्नु पर्यो। अनि यो कस्तो टाइपको सिरिज बनेको छ भन्दा अर्थमेटिक सिरिज बनेको छ। अनि यो भनेको, यो मैले लेखेको एसएन भनेको सम अप टु एन टर्म्सको फर्मुला हो कि यहाँ एनसम्म एड गर्यो भने यहाँ एन लेख्ने हो, तर अहिले मैले कहाँसम्म एड गरिरहेको छु, एन प्लस वानसम्म एड गरिरहेको छु। एन प्लस वानसम्म एड गरिरहेको छु भने यो एसएनको फर्मुलामा अब एनको ठाउँमा एन नलेख्ने, कति लेख्ने, एन प्लस वान लेख्ने। जति नम्बरसम्म एड गरिरहेको हो नि एनको ठाउँमा त्यो भ्यालु लेख्ने हो क्या। भनेपछि अब यो एनको ठाउँमा मैले लेख्छु n plus one, n plus one हुने भयो, डिभाइडको टू जस्ताको त्यस्तै, अनि ब्राकेटमा टु ए छ, टु ए, यो ए भनेको के हो, फर्स्ट टर्म, हाम्रो सिरिजको फर्स्ट टर्म छ टू, त्यही भएर ए को ठाउँमा टू लेख्ने, प्लस अब ब्राकेटभित्र एकदम ध्यान दिएर यहाँ धेरैजनाको मिस्टेक हुन्छ, यो एनको ठाउँमा एन लेख्ने होइन है, यो एनको ठाउँमा एन लेख्ने होइन, मैले sum up to n term, n टर्मसम्म add गरेको भए मैले एन लेख्थेँ, तर अहिलेको लागि मैले एड गरिरहेको छु एन प्लस वानवटा टर्मसम्म। भनेपछि यो एनको ठाउँमा एन नलेखेर त्यो एनको ठाउँमा हामीले लेख्छौँ एन प्लस वान है, एनको ठाउँमा एन प्लस वान लेख्ने, अनि पछाडिको माइनस वान चाहिँ जस्ताको त्यस्तै, माइनस वान सेम नै भयो। अनि यो डी भनेको के हो, कमन डिफरेन्स भनेको थ्री माइनस टू गऱ्यो भने वान हुन्छ, कमन डिफरेन्स वान छ, वान लेखिदिनु। ल अब यति कुरा सल्भ गर्दाखेरि n plus one by two अनि ब्राकेटमा टू इन्टु टू भनेको फोर भयो, प्लस यहाँ minus one plus one cancel भयो, मैले क्यान्सल गरेर देखाएन, पछि नोट हेर्दाखेरि तपाईँहरूलाई कन्फ्युजन होला, यो क्यान्सल भएको है त। कति मात्र बाँकी छ, एन मात्र बाँकी छ, अनि एन इन्टु वान भनेको एन नै हुन्छ, यहाँबाट एन बाँकी के अरे एन आयो है त। ल अब यो कुरा सल्भ गर्नुभयो भने यहाँ चाहिँ के आइदियो भन्दाखेरि तल्लो स्टेपमा गरौँ, equal to n plus one divide by two, अनि अर्को ब्राकेटमा आयो एन प्लस फोर, फोर प्लस एनलाई मैले एन प्लस फोर भनेर लेखेँ। अब यहाँ मल्टिप्लाई गरिदिने है, अब यहाँ तपाईँहरूले के गर्नु पर्यो, मल्टिप्लाई गरिदिने। अब एकचोटि यो एनले एन प्लस फोरलाई मल्टिप्लाई गर्ने, अनि त्यसै गरेर प्लस वानले पनि के गर्ने, एन प्लस फोरलाई मल्टिप्लाई गर्ने, ठिक छ। अनि डिभाइडको टू चाहिँ जस्ताको त्यस्तै। यो गरिसकेपछि यहाँबाट एन्थ टर्म निकाल्नु होला है त, ठिक छ। यो गर्न सक्नुहुन्छ कि मैले गरिदिनुपर्छ, छोडिदिउँ, अर्को टाइपको क्वेसनमा जाउँ हामी है। के गरिदिनुपर्छ भने हेर्नु है, एनले एनलाई मल्टिप्लाई गर्ने, एन स्क्वायर भयो।
छोडिदिनु छोडिदिनु, काम अर्को क्वेसनमा।
ए ल ल अब अर्को नम्बरमा जाउँ
पर्दैन दाइ, पर्दैन।
हुन्छ।
है त, एकदम धेरै इम्पोर्टेन्ट है।
यो इम्पोर्टेन्ट छैन।
ल गाइज, यो त्यस्तो इम्पोर्टेन्ट छैन। अब यस्तो टाइपको चाहिँ अलि इम्पोर्टेन्ट छ, यो चाहिँ थाहा पाउने मैले एकदमै डिटेलमा भनिदिन्छु तपाईँहरूलाई, एकछिन टाइम चाहिँ लाग्छ, वेट गर्नु होला, 10 बज्छ होला, धेरै नै बज्न सक्छ। ल अब यो क्वेसनको हामीलाई पहिलो कुरा एन्थ टर्म निकाल्नु पर्ने छ। अब एन्थ टर्म निकाल्नको लागि हामीले सुरुमा चेक गर्ने भनेको यो सिरिज अर्थमेटिक सिरिज हो कि जोमेट्रिक सिरिज हो भनेर चेक गर्ने हो। तर यहाँ हेर्नुभयो भने यो न त अर्थमेटिक सिरिज हुन्छ न त जोमेट्रिक सिरिज हुन्छ। तपाईँहरूले 4 माइनस 2 गर्नुभयो भने 2 हुन्छ, 8 माइनस 4 गर्नुभयो भने 4 हुन्छ, 14 माइनस 8 गर्नुभयो भने 6 हुन्छ। भनेपछि डिफरेन्स कमन आयो त आएन, भनेपछि यो अर्थमेटिक सिरिज हो होइन।
उसो भए अब एकचोटि 4/2 गरौँ। 4/2 भनेको कति हुन्छ? 2 हुन्छ। त्यसै गरेर 8/4 गरौँ। 8/4 भनेको पनि 2 हुन्छ, तर 14/8 भनेको कति हुन्छ? यो भनेको हुन्छ 7/4। भनेपछि रेसियो कमन छ? छैन। सुरुको दुईवटा टर्मको रेसियो कमन भएर भएन, सबै टर्मको सँगै भएको टर्महरूको रेसियो कमन आउनु पर्यो क्या जोमेट्रिक सिक्वेन्स हुनको लागि। भनेपछि यो न त जोमेट्रिक सिक्वेन्स रहेछ न त यो अर्थमेटिक सिक्वेन्स रहेछ। अब यस्तो टाइपको क्वेसनको हामीलाई एन्थ टर्म निकाल भन्यो है। एन्थ टर्म निकाल भन्यो भने सुरुमा यहाँ के भइरहेको छ? एड भइरहेको छ, नम्बरहरू एड भइरहेको छ। हामीले चाहिँ के गरिदिउँ भन्दाखेरि यो एड भइरहेको कुरालाई एसएन आउँछ है यहाँबाट भ्यालु भनेर एसएनले लेट गरिदिउँ। सबै क्वेसन गर्ने एउटै तरिका हो है त। ल एसएनले लेट गर्यौँ। अब एसएनले लेट गरिसकेपछि यो जुन एसएनले लेट गरिसकेको कुरा छ यो हामीलाई एन्थ टर्म निकाल भनेको छ भन्नाले एनसम्म जानु पर्यो, एड गर्न पर्यो एनसम्म। क्वेसनले भनेको छ सम अफ एन टर्म्स निकाल्नु भनेर। भनेपछि कहाँसम्म एड गर्छौँ? टिएन माइनस वान आउँछ टिएन भन्दा पहिला है, यहाँसम्म एड गर्ने रहेछौँ हामीले, टिएनसम्म एड गर्छौँ, टिएन भन्दा पहिला टिएन माइनस वान आउँछ, त्यो पनि मैले लेखिदिएँ। अब हामीले यो कुरा एड गर्न लागेको हो नि, यही एड गर्ने कुरालाई मैले यसरी पनि लेख्न सक्छु कि नै? एसएनलाई मैले 2 अलि यताबाट पनि त लेख्न सक्छु नि, सेम माथिकै कुरा सार्न लागेको है त। हजुर
त्यो दाइ टिएन माइनस वान वाला कुरा बुझिएन, एकैचोटि रिपिट गरिदिनु नि प्लिज।
ए ओके ओके हस् हुन्छ हुन्छ। हेर्नु है, हामीले चाहिँ के गरेको भन्दाखेरि क्वेसनले भनेको छ सम अफ एन टर्म निकाल्नु भनेर है, एन टर्मको सम निकाल्नु भनेको छ। यसको मतलब यो जुन हामीले सम गरिरहेको छौँ नि, यो कहाँसम्म सम गर्नु पर्यो हामीले, कति नम्बरको टर्मसम्म सम गर्नु पर्यो? टिएनसम्म निकाल्नु पर्यो क्या सम। अब टिएन भन्दा पहिला जस्तै मलाई टी फोरसम्म सम निकाल्नु भनेको छ भने त्यसको मतलब T1 plus T2 plus T3 plus T4 भयो नि है। टी फोरसम्म एड गर्नु भनेको भए टी फोर हुन्थ्यो। अब टी फोरभन्दा पहिला के आउँछ? 3 आउँछ। यो 3 भनेको के हो? 3 भनेको 4 माइनस 1 हो नि है, 3 भनेको 4 माइनस 1 हो। त्यसै गरेर मलाई टिएनसम्म एड गर्नु भनेको छ भने यो एन भन्ने टर्मभन्दा अगाडि के आउँछ? एन माइनस वान भन्ने टर्म आउँछ क्या। जस्तै हाम्रो 4 भन्ने टर्मभन्दा अगाडि 3 भन्ने टर्म हुन्छ, 3 कसरी भएको? 4 माइनस 1 भएर है। त्यसै गरेर टी फाइभसम्म एड गर्नु भनेको भए, टी फाइभसम्म एड गर्नु भयो भनेको भए यहाँ 5 छ, टी फाइभभन्दा टर्म फाइभभन्दा अगाडिको टर्म कति हुन्छ? फोर्थ टर्म हुन्छ। यो फोर्थ टर्मलाई हामीले 5 माइनस 1 भनेर लेख्न सक्छौँ कि नै? सक्छौँ। भनेपछि त्यही नै लेख्न खोजेको मैले, हामीले एड गर्नुपर्ने टिएनसम्म हो, टिएनसम्म एड गर्नुपर्ने भएपछि टिएनभन्दा अगाडिको टर्म चाहिँ टिएन माइनस वान हुन्छ है भनेर लेखेको मात्र हो है। ल अब यति भइसकेपछि जे पनि कुरा मैले यो जुन सम छ माथिको, यही समलाई फेरि लेख्न गइरहेको छु मैले। जहिले पनि यही गर्ने हो, जे माथिको सम छ नि त्यसलाई फेरि लेख्ने, तर लेख्ने बेला एउटा यो स्टेप छोडेर लेख्ने, किनकि एड गर्दाखेरि 2 प्लस 3 प्लस 4 भनेको कति हुन्छ? यो भनेको 9 भयो है। त्यसै गरेर मैले 2लाई अलि यता लेखेर 2 प्लस 3 प्लस 4 गरेँ भने यो पनि त 9 हुन्छ नि। अलिकति स्टेप यता लेख्दाखेरि सम नै बिग्रिन्छ त? बिग्रिँदैन। हामीले के गरेको, एउटा टर्म उतापट्टिबाट एड गर्न लाग्यौँ। यो प्रोसेस हो यो क्वेसनलाई सल्भ गर्नको लागि है। एउटा टर्म छोड्ने अनि सेम एसएनलाई फेरि लेख्ने। अब हेर्नु, म त एउटा टर्म उताबाट एड गरिरहेको छु नि है, उताबाट एड गरिरहेको छु भने यहाँ मैले एड गर्ने बेला जति बेला म टिएनमा पुग्छु नि त्यति बेला यो मुनिको सिरिजमा चाहिँ म टिएन माइनस वानमा पुगेको हुन्छु। बुझ्नु, जस्तै मैले 1 प्लस यस्तो गरेर है, हाम्रो चाहिँ एड गरिरहेका थियौँ हामीले T1 plus T2 plus T3 plus T4 भनेर है। अब यही समलाई मैले यसरी लेखेर T1 अलि यताबाट लेखेँ भने T2 plus T3 plus T4 यस्तो हुने भयो क्या। जति बेला म टी फोरमा पुगेँ नि त्यति बेला मुनि चाहिँ म टी थ्रीमा पुगेको हुन्छु क्या, एउटा टर्म थोरैमा पुगेको हुन्छु। त्यही भएर म जति बेला यहाँ टिएनमा पुगेँ, टिएनमा पुग्ने बेला म मुनिको सिरिजमा चाहिँ टिएन माइनस वानमा पुगेको छु, एउटा स्टेप म पछाडि छु। भनेपछि मेरो टिएन अहिलेको लागि अलि एउटा स्टेप उता हुन्छ, किनकि एउटा स्टेप छोडेर आएको छु भने त टिएन अलि उता जाने भयो है। अब यो सिरिजलाई फेरि लेखिसकेपछि अबको हाम्रो काम चाहिँ के हुन्छ भन्दाखेरि यिनीहरूलाई घटाइदिने, सब्ट्र्याक्ट गर्ने है। यिनीहरूलाई सब्ट्र्याक्ट गर्न पर्यो, यो सुरुको र माथिको माइनस गर्ने। ल माइनस गर्ने, माइनस गर्ने हो भने लेफ्ट साइडपट्टि एसएन माइनस एसएन भनेको कति भयो? 0 भयो। एसएन माइनस एसएन भनेको कति भयो? 0 भयो।
यो 2 को मुनि के पनि छैन भनेपछि 2 चाहिँ जस्ताको त्यस्तै हुने भयो। अनि प्लस लेख्ने, 4 माइनस 2 भनेको कति हुन्छ? 2 हुन्छ। त्यसै गरेर 8 माइनस 4 भनेको कति हुन्छ? 4 हुन्छ। 14 माइनस 8 भनेको कति हुन्छ? 6 हुन्छ। अनि त्यसै गरेर 22 माइनस 14 भनेको कति हुन्छ? 8 हुन्छ। यसरी तपाईँहरूले घटाउँदै लेख्ने, सबै टर्महरू घटाउने। अनि घटाइसकेपछि यहाँ चाहिँ के बाँकी हुन्छ भन्दाखेरि यहाँ चाहिँ हाम्रो 2 कहाँसम्म लेख्नु पर्यो हामीले, एकछिन है यो कुरा पनि लेखिदिन्छु मैले। जस्तै अब यहाँ पनि के हुने भयो, टिएनबाट टिएन माइनस 1 घटाउनु पर्यो है, टिएनबाट टिएन माइनस 1 घटाउने। अनि यो गरिसकेपछि पछाडिको यो प्लस टिएन छ नि, यो त एक्लै छ, तर हामीले माइनस गरिरहेको हो नि, त्यही भएर यो प्लस टिएन प्लस टिएन हुँदैन। अब के हुन्छ? माइनस टिएन हुन्छ। के हुन्छ? माइनस टिएन हुन्छ। ठिक छ, यो प्लस टिएन के हुने भयो? माइनस टिएन हुने भयो। त्यो कुरा बुझ्नुभयो? माइनस, हजुर हजुर के होइन। ल अब यो प्लस टिएन के भयो? माइनस टिएन भयो। अब मलाई निकाल्नु पर्ने त टिएन हो नि है, म त एन्थ टर्म निकाल्न लागिरहेको हो नि अहिले। अब एन्थ टर्म निकालिरहेको हो भने यो माइनस टिएनलाई मैले अगाडिपट्टि ल्याएँ भने लेफ्ट साइडपट्टि एक्लै बनाउने भयो क्या। मैले माइनस टिएनलाई लेफ्ट साइडपट्टि ल्याउने हो भने के हुन्छ? त्यो प्लस टिएन हुन्छ। लेफ्ट साइडपट्टि ल्याउने हो भने के हुन्छ? प्लस टिएन हुन्छ। अनि यहाँ जति पनि टर्महरू बाँकी हुन्छ नि, यो टर्महरू कतिवटा हुन्छ थाहा छ? एनवटा टर्महरू बाँकी हुन्छ। सुरुमा मैले एनवटा टर्महरू एड गरेको हो भने यहाँ पनि कतिवटा टर्महरू नै बाँकी हुन्छ? एनवटा टर्महरू नै बाँकी हुन्छ। यो कसरी भएको भन्दाखेरि जस्तै तपाईँहरूलाई यस्तो लाग्न सक्छ, यो माइनस टिएनलाई अगाडि ल्यायौँ एउटा टर्म घट्न पर्ने होइन र जस्तो लाग्न सक्छ, तर एउटा टर्म घट्दैन है। कसरी भन्दाखेरि जस्तै मैले एउटा इक्जाम्पल लिएँ, मैले एसएन गरेँ के को भन्दाखेरि A plus B plus C plus D को यसरी एड गर्दैछु। त्यसै गरेर यही एसएनलाई मैले फेरि एउटा स्टेप छोडेर एलाई यताबाट, बीलाई अलि उताबाट, सीलाई यता र डीलाई यता लेखेर यसको सम निकालेँ भने सुरुमा त माइनस गर्ने हो भने यो 0 भइहाल्छ। अनि ए को मुनि केही छैन, ए नै भयो। अनि यो टर्म के हुन्छ? बीबाट एलाई घटाउने, यो भनेको के हुन्छ? बी माइनस ए हुन्छ। अनि प्लस सीबाट बीलाई घटाउने, यो भनेको के हुन्छ? सी माइनस बी हुन्छ। त्यसै गरेर डीबाट सीलाई घटाउने, यो भनेको के हुन्छ? डी माइनस सी हुन्छ। अनि यो प्लस डी एक्लै छ तर माइनस गर्न लागेको, त्यही भएर यो माइनस डी बाँकी हुन्छ। जसरी यहाँ प्लस टिएन के भएको थियो? माइनस टिएन भएको थियो, त्यसै गरेर यहाँ प्लस डी पनि के हुन्छ? माइनस डी हुन्छ। अब हामीले जसरी माइनस टिएनलाई अगाडि ल्याएका थियौँ त्यसै गरेर यो डीलाई पनि अगाडि ल्याउने हो भने माइनस डी प्लस डी हुने भयो। अनि त्यसलाई बाँकी ल्याइसकेपछि यहाँ अगाडि ल्याइसकेपछि कतिवटा टर्महरू बाँकी भयो? यो एउटा टर्म, यो अर्को टर्म, यो अर्को टर्म, यो अर्को टर्म, चारवटा टर्महरू बाँकी भयो। सुरुमा मैले एबिसिडी चारवटै टर्महरू एड गरेको हो। माइनस डीलाई अगाडि ल्याउने हो भने पनि चारवटै टर्महरू बाँकी हुने रहेछ। एउटा, दुईटा, तिनवटा, चारवटै टर्महरू बाँकी भयो। त्यसै गरेर मैले माइनस टिएनलाई अगाडि ल्याइसकेपछि मैले सुरुमा एड गरेको कतिवटा टर्महरू हो? टिएनसम्म भन्नाले एनवटा टर्महरू एड गरेको हो भने अब माइनस टिएनलाई अगाडि ल्याउने हो भने कतिवटा टर्महरू बाँकी छ? एनवटै टर्महरू बाँकी छ। त्यही भएर 2n terms भनेर लेखेको, एड गर्ने एन टर्म्ससम्म भनेर है, टर्म घट्दैन, एन टर्मसम्म नै हुन्छ है। ल अब यति गरिसकेपछि यहाँबाट तपाईँहरूले माइनस गरिसकेपछि या त अर्थमेटिक सिक्वेन्स बन्छ या त ज्योमेट्रिक सिक्वेन्स बन्छ है। तर यो टूलाई चाहिँ हटाउनुपर्छ, अगाडिको एउटा टर्मलाई हटाएर यो टूलाई हटाउनु भयो भने ब्राकेटमा अब कति बाँकी हुने भयो? 2 plus 4 plus 6 plus 8 plus dot dot गर्दा गर्दै अब चाहिँ कतिवटा टर्महरू हुन्छ? एन माइनस वानवटा टर्महरू बाँकी हुन्छ। कसरी भन्नु होला? अब ब्राकेटमा एन माइनस वानवटा टर्महरू मात्र बाँकी छ। कसरी भएको यस्तो? अघि चाहिँ यहाँ हामीसँग एनवटा टर्महरू बाँकी थियो। यो एनवटा टर्ममध्ये मैले एउटा जुन 2 भन्ने टर्म छ नि यसलाई छुट्टै लेखिदिएँ, 2 भन्ने टर्मलाई छुट्टै लेखिदिएँ। एनवटा टर्मबाट एउटा टर्म घट्यो, माइनस वान भयो, एउटा टर्म घट्यो भनेपछि यहाँ जुन पछाडिपट्टिको टर्महरू छ यो एनवटा टर्महरू हो त होइन, कतिवटा टर्महरू हो? एन माइनस वानवटा टर्महरू हो। एउटा 2 त अगाडि गयो नि त, एउटा टर्म घट्यो भनेपछि एन माइनस वानवटा टर्म बाँकी भयो। 2लाई किन घटाएको भन्ने क्वेसन आउँछ। अब हेर्नु, तपाईँहरूले यो 2 माइनस 2 गर्नुभयो भने कति हुन्छ? 0 हुन्छ। तर यो पछिको टर्ममा 4 माइनस 2 गर्नुभयो भने 2 हुन्छ, 6 माइनस 4 गर्नुभयो भने 2 हुन्छ, 8 माइनस 6 गर्नुभयो भने 2 हुन्छ। पछाडिपट्टि अर्थमेटिक सिक्वेन्स बन्छ क्या। त्यही भएर हामीले के गरेको, त्यसलाई हटाइदिएको, 2लाई हटाइदिएको।
ल अब हामीले जेनरल टर्म निकालिरहेको हो भने टिएन इक्वल टु यो 2 प्लस जस्ताको त्यस्तै। अब पछाडिपट्टिको अर्थमेटिक सिक्वेन्स हो। अर्थमेटिक सिक्वेन्समा हामीले के गर्दैछौँ, जेनरल टर्म निकालिरहेको हो, तर जेनरल टर्म निकाल्ने बेला सम गरिरहेका छौँ क्या हामीले है। सम गरिरहेका छौँ भने sum of first n के अरे sum up to n natural, अब सम अप टु एन टर्म्सको फर्मुला के हुन्छ, n by 2 2a plus n minus 1 into d हुन्छ। यो भयो फर्मुला अर्थमेटिक सिरिजको है। अब उसो भए हामीले एनवटा टर्मसम्म एड गरेको भए पो यहाँ एन लेख्थ्यौँ त, एनवटा टर्मसम्म एड गरेको भए पो यहाँ एन लेख्थ्यौँ त। तर अहिलेको लागि त मैले एन माइनस वानवटा टर्मसम्म एड गरेको छु, त्यही भएर यहाँ एन नलेख्ने, अब के लेख्ने, एन माइनस वान लेख्ने। जसरी अगाडि एन प्लस वान लेखेका थियौँ नि, त्यसै गरेर यहाँ एन माइनस वान लेख्ने। उसो भए यो एनको ठाउँमा कति लेख्ने, एन माइनस वान डिभाइडको टू जस्ताको त्यस्तै। अनि त्यसै गरेर अर्को ब्राकेट हालौँ टू। अब टू ए भन्यो, ए भनेको के हो, यो सिरिजको फर्स्ट टर्म, यो सिरिजको फर्स्ट टर्म कति छ, टू छ, त्यही भएर टू लेख्ने। अनि प्लस अब ब्राकेटमा एन माइनस वान भन्यो, अहिलेको लागि एनको ठाउँमा एन लेख्ने हो त होइन, एनवटा टर्मसम्म एड गरेको भए एन लेख्ने हो। अहिले एन माइनस वानवटा टर्मसम्म एड गरेको छ भने यो एनको ठाउँमा एन माइनस वान लेख्ने। अनि अझै यो फर्मुलाको माइनस वान लेख्न छुटाउनुहुन्छ धेरैजनाले, मिस्टेक नगर्ने, पछाडिको माइनस वान अझै बाँकी छ, त्यो अगाडिको माइनस वान कहाँबाट आएको हो, एनको ठाउँमा नै एन माइनस वान लेखेको हो क्या है, पछाडिको माइनस वान बाँकी नै छ। अनि यति गरिसकेपछि इन्टु डी गर्नुपर्छ। इन्टु डी भनेको के हो, कमन डिफरेन्स। 4 माइनस 2 गर्दाखेरि कति आयो, 2 आयो, माथि कमन डिफरेन्स 2 छ, त्यही भएर 2 लेखिदिएँ है त। ल अब यति कुरा तपाईँहरूले सल्भ गर्नुभयो भने हाम्रो क्वेसन अगाडिकै फर्ममा जान्छ। टिएन इक्वल टु कति हुन्छ, 2 प्लस यो एन माइनस वान बाई 2 जस्ताको त्यस्तै छ। अब ब्राकेट सल्भ गर्नुभयो भने 2 इन्टु 2 भनेको कति भयो, 4 भयो। अनि भित्र पनि एकचोटि ब्राकेट सल्भ गरौँ, n minus minus one minus one भनेको माइनस टू भयो, इन्टु टू छँदैछ है, इन्टु टू लेखिराख्नु पर्दैन, ब्राकेट छ भने त्यही पनि मैले लेख्दैछु त्यहाँ। और अब पुरै हजुर यो पछि गर्न सक्नुहुन्छ नि है, आज यति नै गरौँ।
ढुक्क ढुक्क दाइ।
ल यति भएपछि यतिवटा टाइपको क्वेसनहरू मात्र हामीले गर्ने है। अब मजा
एउटा मैले ग्रुपमा क्वेसन हालेको छु दाइ। हेलो,
हजुर हजुर हजुर
एउटा ग्रुपमा चाहिँ मैले क्वेसन हालेको छु कि म जेठा साढेदेखि नै त्यो क्वेसन।
र एकछिन
ओ दाइ, 3 नम्बरको गरिन त्यो 3 नम्बर।
3 नम्बरको भन्नाले ए ग्रुपमा पठाएको, Okay okay.
मैले एउटा ग्रुपमा।
Find the general term of ए ल यो क्वेसन मैले गरेकै छ, त्यहीबाट एक्सप्लेन गरिदिन्छु ल, टाइम लाग्छ मलाई, या त ल छुट्टै गरिदिन्छु। ल ल ल ल गाइज माइक अफ गर्नु, इको आयो माइक, ल मैले गरिदिइहालेँ। ल यो क्वेसन पनि एकदम धेरै सोध्छ नि फेरि तपाईँहरूले कन्फ्युज गर्नको लागि। अब हेर्नु ल, यहाँ क्वेसनमा चाहिँ के छ भन्दाखेरि क्वेसन नम्बर 3 मैले यो सल्भ गरेको छुट्टै पिडिएफ पनि पठाइदिन्छु ल, मैले त्यहाँ क्वेसन गरेको छु। अब यहाँ चाहिँ हामीलाई एउटा सिरिज दिएको छ, कति छ भन्दाखेरि 1 into n plus 2 into n minus 1, same त्यही नै हो, माथिकै क्वेसन हो है। मैले जुन टाइप 1 को क्वेसनमा लेखेको छु नि मल्टिप्लाईको फर्ममा भएको होला, त्यही नै हो है। यहाँ पनि हेर्नु त टर्महरू के को फर्ममा छ, मल्टिप्लाईको फर्ममा छ। उसो भए यसको एन्थ टर्म भनेको के हुने भयो, यसको एन्थ टर्म भनेको अगाडिपट्टिको सिरिजको एन्थ टर्म, अगाडिपट्टिको सिरिज भन्नाले एन्थ टर्म अफ के छ, 1 छ, 2 छ, 3 छ है, डट डट गर्दै जाने। अब यहाँ अहिले एन्थ टर्म भनेर जेनरल टर्मलाई एनले लेट नगर्ने, किन नगर्ने भन्दाखेरि हाम्रो क्वेसनमा पहिले एन दिएको छ क्या, यहाँ एरर आउँछ, त्यही भएर तपाईँहरूले अहिले जेनरल टर्मलाई एन्थ टर्म हो भनेर लेट नगर्ने, जेनरल टर्मलाई कुनै एउटा नयाँ भेरिएबल भनेर आर्थ टर्मले चाहिँ जेनरल टर्मलाई लेट गर्छ है भनेर आर्थ टर्म भनेर लेख्नु है। एन्थ टर्मलाई हामीले खास जेनरल टर्म भन्छौँ, तर अहिलेको लागि एन्थ टर्मलाई जेनरल टर्म नभन्ने, आर्थ टर्म भनेको चाहिँ के भयो, जेनरल टर्म भयो है त। अहिलेको लागि आर्थ टर्म भनेको जेनरल टर्म भयो। किन यस्तो गरेको, किनकि क्वेसनमा पहिलेदेखि एन युज भइसकेको छ, अब पनि युज गर्यो भने रङ आउँछ आन्सर, त्यही भएर आर्थ टर्म भनेको के भयो, जेनरल टर्म भयो। अब आर्थ टर्म अफ अगाडिपट्टिको सिक्वेन्स अनि आर्थ टर्म अफ पछाडिपट्टिको सिक्वेन्स गर्नु पर्यो है त। एकछिन यो बुझिहाल्नुहुन्छ, मेटाइदिएला मैले ठाउँ भएन। ल आर्थ टर्म अफ पछाडिपट्टिको चाहिँ के छ भन्दाखेरि आर्थ टर्म अफ पछाडिपट्टि कति छ, एन छ कमा एन माइनस वान छ कमा एन माइनस टू छ कमा डट डट हुँदै गएको छ है। देखिसक्नुभयो होला के के छ, हाइलाइट गरेर देखाइदिन्छु। ल एन छ, एन माइनस वान छ, एन माइनस टू छ।
अब यति गरिसकेपछि यो अगाडिपट्टिको त फर्स्ट टर्ममा एन छ, सेकेन्ड टर्ममा 2 छ, थर्ड टर्ममा 3 छ भने आर्थ टर्ममा के हुन्छ? आर्थ टर्ममा के हुन्छ? आर हुन्छ है, आर्थ टर्ममा आर हुन्छ। अथवा यसरी बुझ्नु भएन भने यो अगाडिपट्टिको अर्थमेटिक सिक्वेन्स हो होइन, अर्थमेटिक सिक्वेन्सको जेनरल टर्मको फर्मुला युज गर्ने, त्यो भनेको के हुन्छ? A plus n minus 1 into d हुन्छ। तर अहिलेको लागि एन भनेको आर हो है, एनको ठाउँमा आर लेख्छौँ हामीले अहिले है। ल अब यो ए को ठाउँमा कति छ? फर्स्ट टर्म भनेको 1 छ, 1 लेख्नु, 1 प्लस एनको ठाउँमा एन लेख्ने हो अहिले होइन, आर लेख्ने, माइनस 1 जस्ताको त्यस्तै इन्टु डी भनेको कमन डिफरेन्स कति छ? 1 छ, 1 लेख्ने है त। यसलाई सल्भ गर्दाखेरि कति आउँछ त? 1 प्लस are minus 1, यसले यसलाई क्यान्सल गर्छ, आर नै आउँछ है त। त्यही भएर मैले सिधै लेखिदिएको आर्थ टर्म भनेको आर हुन्छ। फर्स्ट टर्म 1 छ, सेकेन्ड टर्म 2 छ, थर्ड टर्म 3 छ भने आर्थ टर्म are हुन्छ। अनि पछाडिपट्टिको ब्राकेट सल्भ गरौँ। अब सुरुमा चेक गर्ने अर्थमेटिक सिक्वेन्स नै बनेको हुन्छ, त्यही पनि चेक गरौँ है त। अर्थमेटिक सिक्वेन्स हो कि नै भनेर कसरी चेक गर्छौँ? हामीले के गर्ने हो? Second term minus first term. Second term कति छ? एन माइनस 1 छ, फर्स्ट टर्म माइनस एन छ, माइनस गर्दा एनले एनलाई क्यान्सल गर्यो, माइनस 1 आयो। त्यसै गरेर n minus 2 minus n minus 1 गर्ने, कमन डिफरेन्स निकालेको है, n minus 2 minus n minus 1 गर्ने। यो गर्ने बेला n minus 2 minus n minus minus plus 1 भयो, एन र एन क्यान्सल भयो, माइनस 2 प्लस 1 भनेको माइनस 1 हुन्छ। यहाँबाट पनि माइनस 1 आयो, माथि पनि माइनस 1 आयो, कमन डिफरेन्स माइनस 1 रहेछ है। अब कमन डिफरेन्स आयो भने यो अर्थमेटिक सिक्वेन्स भयो। ओके, यति भइसकेपछि अब a plus n minus 1 into डीको formula use गर्ने, यो फर्मुला युज गर्ने। ए भनेको कति छ? एन छ, यो ए को ठाउँमा कति लेख्ने? एन लेख्ने, ठिक छ। अनि त्यसै गरेर प्लस प्लस अब यो एनको ठाउँमा कति लेख्ने? एनको ठाउँमा एन नलेख्ने, अब आर लेख्ने, आर लेख्ने है। अनि पछाडिको माइनस 1 जस्ताको त्यस्तै। अनि हाम्रो कमन डिफरेन्स डी भनेको कति आयो? माइनस 1 आएको छ, माइनस 1 लेख्ने। अब यसलाई सल्भ गर्नुभयो भने यहाँबाट के आउँछ? हाम्रो आर्थ टर्म आउँछ। आर्थ टर्म भनेकै जेनरल टर्म हो है त अहिलेको लागि, ठिक छ। आर लेख्ने, अनि त्यसपछि एन, अब माइनस 1ले मल्टिप्लाई गरेर ब्राकेट ओपन गर्नुभयो भने माइनस are plus 1 हुन्छ, ठिक छ। यो भनेकै हाम्रो जेनरल टर्म भयो है त। बुझ्नु भएको छ यो? सोध्नु भएको मान्छे? ल आज यति नै गऱ्यौँ है त। आमामा कति ढिला भएको।
दाइ सुन्नु न, त्यो टाइप टूको जुन हामीले जेनरल टर्म निकाल्यौँ नि, त्यसलाई चेक गर्दाखेरि त 9को सट्टामा 14 आएको छ कि, त्यो मिले छैन जस्तो लाग्छ कि मलाई, एकचोटि हेर्नु त।
हजुर हजुर, र एकछिन ल, 9को ठाउँमा 14, कुन वाला क्वेसन?
अँ,
एकछिन ल,
त्यो टाइप टूको गरेको थियौँ नि हामीले।
यो वाला,
ओ यही हो।
यसको आन्सर चाहिँ मिलेन भन्नुभएको। उसो भए के गर्नु भन्दाखेरि यस्तो गर्नु नि त, यो मेथडबाट गाह्रो लाग्यो भने सिधै एड गरिदिनु यो नम्बरहरू 2 + 3, अनि यो पनि एड गरिदिनु। अनि यो जुन लास्टमा मेथड गऱ्यौँ नि, यो मेथडबाट गर्ने कोसिस गर्नु होला नि त, एसएन एकचोटि लेखेर अनि फेरि अर्को पनि एसएन लेखेर माइनस गरेर सल्भ गर्ने कोसिस गर्नु नि त है। यहाँबाट आएन भने आउनै पर्थ्यो त, किन आएन?
ल ल, एकचोटि चेक गर्नु, आएको छैन जस्तो लाग्छ कि मलाई त्यो चेक गर्दाखेरि भ्यालु।
ल यस यस, मैले चेक गरेर एरर भएको भए मैले सल्भ करेक्सन गरेर भन्छु।
दाइ पिडिएफ।
ल अहिले पठाइदिन्छु ल, बाई बाई गाइज। आज त्यही म ढिला सुत्ने हो, 12 बजे।